2050 सालतिर मलाई त्यस्तो लाग्छ, 48 सालमा मैले अग्निपथ भन्ने सिरियल गरेँ। त्यसबाट बेस्ट न्यू कमर एवार्ड पाएँ। त्योभन्दा अगाडि अघि भन्नुभयो रोनाल्डोले धेरैवटा गोलहरू मिस गरेको थियो, तर विनर भएपछि मात्रै थाहा हुन्छ त्यसको चर्चा परिचर्चा। धेरै गाह्रो थियो, तर अशेष दाईको ठाउँमा जाँदाखेरि दाई मलाई काम दिनु न, मलाई त भोको पेट भएर मर्न आँटेँ, एकदमै गाह्रो भयो मलाई काठमाडौँमा बाँच्नलाई भन्दाखेरि दाईले हुन्छ म कोसिस गर्छु, तर तिमीले फ्रिलान्सर भएर काम गर, एक ठाउँमा मात्रै नअडिय, तिमी अगाडि बढ्दाखेरि चाहिँ धेरैजनाले तिमीलाई खोजिरहेको हुन्छ, एउटा मात्रै झुन्डमा अडियो भने तिम्रो कलाकारिता त्यति धेरै अगाडि बढ्न सक्दैन कि भनेर दाइले मलाई भन्नुभएको थियो। होइन दाइ, कलाकारिता अगाडि बढाउनको लागि त पहिला पेट भर्नु पऱ्यो नि।
लायन किङ सबै गरेपछि अनि मैले यसो विचार गरेँ कि नेपालमै पनि आएर किन नगरौँ भनेर मैले 12 वर्ष अगाडि चाहिँ नि यहाँ आएर चाहिँ नि स्टुडियो खोलेँ। सुरुमा अलिक गाह्रो भयो, सब तपाईँहरू सबैलाई भने जस्तै नेपालमा काम गर्न अलिक गाह्रो छ। तैपनि एउटा प्यासन र इन्ट्रेस्टले सुरुमा 20 जना सुरु गरेर अहिले 160 जना छ। अनि मेरो करियर पनि अलिक बढ्दै गयो। सुरुमा एनिमेसन गर्थेँ, भिएफएक्स, अनि त्यसपछि मैले फिल्महरू पनि प्रड्युस गर्न थालेँ। जस्तै सेल्मा भन्ने एकाडेमी नोमिनेट भएको थियो, मिलियन वेज टु डाई, अस्ति रेड स्प्यारो, त्यसमा मैले एक्जिक्युटिभ प्रड्युसर भएर फिल्म काम पनि गरेँ।
सिनेमाटोग्राफर चाहियो वा असिस्टेन्ट सिनेमाटोग्राफर चाहियो, फोकस पुलर चाहियो होइन, या भए कुनै आर्टिस्ट चाहियो, एक्टर चाहियो भने कहाँ जाने? अनि मलाई पनि आउँछ क्या त्यस्तो इमेलहरू, बाहिरबाट फिल्महरू आउँछ, फिल्महरू आउँदाखेरि ल कहाँ जाने होला, के गर्ने होला, अनि म आफ्नो काम छोडेर फेरि अर्को काम गरेर बसिरहेको हुन्छु क्या कहिलेकाहीँ। अनि अहिले केही हदसम्म बाहिरको फिल्मलाई त आइसफलहरू यिनीहरूले पनि गरिरहेको चाहिँ थियो, तर उनीहरूलाई पनि के गाह्रो थियो भने उनीहरूले पनि प्रपर आर्टिस्ट कहाँ पाउँछ उनीहरूले पनि खोज्नु पर्थ्यो क्या फेरि। जस्तो यो संस्थाले चाहिँ के गर्ने भयो, तिम्रो संस्थाबाट के चाहिँ काम हुने भयो भन्दा तिमीसँग चाहिँ हरेक आर्टिस्टहरूको लिस्ट हुने भयो, कसले कुन काम गर्न सक्छ, कसको के स्ट्रेन्थ छ, अनि त्यो स्ट्रेन्थ अनुसार तिमीले मलाई भोलि म अर्को नेक्स्ट फिल्म बनाउँदैछु, दिपाजीले अर्को फिल्म बनाउँदै हुनुहुन्छ, भोलि एक्टरहरू चाहिन सक्छ वा टेक्निकल टिमहरू कुनै चाहिन सक्छ, त्यति बेला चाहिँ भौतारिनु परेन नि त, सिधै फोन गरेर शङ्कर दा यस्तो यस्तो चाहिरहेको थियो, के छ यार भन्न पाइयो नि त।
सो क्रिएटिभ जबमा चाहिँ नि मैले पर्सनल चाहिँ के बिलिभ गर्छु भने त्यो सँगसँगै अर्को एउटा स्किल सेट पनि हुनुपर्छ है ब्याकअपको लागि। What if plan A fails, त्यसपछि के गर्ने त? उहाँले भने जस्तो चना चटपट बेचेर घर जानु त भएन, प्लान बी पनि चाहिन्छ। त्यो प्लान बी भनेको चाहिँ नि अरू अर्थोडक्स स्किल सेट्सहरू, अरू अर्थोडक्स स्किल सेट भनेको मेरो लागि चाहिँ नि पठाओ चलाउने एउटा थियो, तर मेरो फोटोग्राफी चाहिँ एउटा हबी मात्रै भयो, किनभने मैले फोटोग्राफीबाट यो लेभलको ग्रोथ देख्न सकिनँ र नेपालमा सायद मलाई थाहा भएको दुई तिनजना मात्र होला नेपालमा जसले चाहिँ फोटोग्राफीबाटै एकदमै राम्रो हाइटमा पुग्न सक्नु भएको थियो। समीर एकजना हो, अरू दुई तिनजना हुनुहुन्छ। त्यो रिस्क लिने मेरो आँट थिएन र त्यो रिस्क मैले लिएको भए बाउले दुई झापड पनि हान्थ्यो मलाई, अनेस्टली भनेको। मेरो बाउ सिपाही हो, म बाउ नै भन्छु है फेरि, आज यो अनादर गरे होइन, बाउ सिपाही हो, एक झापड हाने पनि 12-13वटा तारा एकैचोटि देखिने भयो होला, 6-7 वर्ष चाहिँ भयो नखाएको, तैपनि अझै पनि देखिन्छ होला। र त्यो आँट चाहिँ ममा कहिले पनि भएन कि बाउ म सबै छोड्छु फोटोग्राफी गर्छु भन्ने चाहिँ आँट आएन र मैले गर्न सकिनँ। But that was a generation behind us, एक जेनेरेसन अगाडिको, सायद हामीहरूको बिचमा चाहिँ नि एक जेनेरेसनको ग्याप भइ नै सक्यो होला।
क्युरियोसिटी धेरैमा होला होइन। यो सृजना सूत्र चाहिँ एउटा हामीले सोचेको एउटा यस्तो कम्पनी जसले चाहिँ क्रिएटिभ जब अपर्च्युनिटिजहरू, चाहे त्यो फिल्ममा होस्, मिडियामा र कर्पोरेट सेक्टर पनि र मिडियादेखि एनिमेसनको क्षेत्रमा जति पनि सृजनात्मक जब्सहरू छन्, हामी सबै यहाँ मलाई लाग्छ हामी सृजनात्मक पेसा अपनाउन चाहने व्यक्तिहरू हुनुहुन्छ र त्यहाँ त्यो जब चाहिँ हामीले एउटा राइट प्लेटफर्ममा हामी पुर्याइदिने हामीले जमर्को गरेका छौँ। त्यही भएर आज हामीसँग दिपा दिदी, विनोद दाई, किरण दाई अनि त्यस्तै असिमजीहरू, विभिन्न व्यक्तित्वहरू, विभिन्न आफ्नो क्षेत्रमा विज्ञ व्यक्तित्वहरूले चाहिँ क्रिएटिभ जब अपर्च्युनिटिजहरू के के छ त यो सृजनात्मक पेसा अपनाउन चाहनेहरूको लागि कस्तो खालको करियर स्कोप छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र त्योभन्दा अगाडि म यहाँ सर्वनामका निर्देशक र चर्चित नाट्यकर्मी आशिष मल्लज्यूलाई यहाँ बोलाउन चाहन्छु। उहाँले अलिकति सृजना सूत्रको बारेमा पनि भनिदिनुहुनेछ र क्रिएटिभ करियर अपर्च्युनिटिजहरू कतिको छ हाम्रो नेपालमा त्यसको बारेमा पनि थोरै।
सबैलाई धन्यवाद। म चाहिँ डिस्टर्ब गर्न आए जस्तो मात्रै भयो प्रोग्राम हुँदाहुँदै। तैपनि के हुँदो रहेछ भने संसारभरका जुन क्रिएटिभ मानिसहरू हुन्छ नि, हामी जस्तो पागलहरूले सधैँ स्पेस खोजिरहेको हुँदो रहेछ। म पनि धनकुटामा आजभन्दा 45 वर्ष अगाडि त्यो स्पेस खोजीमा आएको थिएँ। आउँदा म ठमेलबाट चाहिँ किर्तिपुरमा पढ्थेँ। म एक्लै जान्थेँ, एक्लै आउँथेँ। एउटा कोही पनि साथी पनि थिएन, कोही पनि थिएन, तर सपना चाहिँ थियो। सपना चाहिँ ठुलो नाटककार बन्ने, ठुलो कलाकार बन्ने, ठुलो लेखक बन्ने जुन सपना थियो, त्यो स्पेसको खोजीमा भौतारिँदा भौतारिँदा यहाँ आइपुग्यो। आज दिपा बहिनी, म एकदम गौरव लाग्छ मलाई, होइन? यत्तिकै दिपा भएको होइन नि। रोनाल्डोले,
Thank you. Thank you दाइ, thank you.
किनभने रोनाल्डोले यति गोल हान्यो भन्छ नि, तर कति गोल मिस गर्यो कसले पनि भन्दैन। मुख्य कुरा चाहिँ मिस गर्नु हो। कैयौँ जिन्दगीमा सङ्घर्ष गरेर यहाँसम्म आइपुगिन्छ। अनि मलाई के लाग्छ भने हामी नेपालीहरू, नेपाल जस्तो क्रिएटिभ मानिसहरूको लागि उर्वर भूमि त संसारमै छैन। एरिक भ्यालीको तपाईँ नाउँ सुन्नुभएको छ नि, क्याराभ्यानको डाइरेक्टर, हनी हन्टर जस्तो फिल्म बनायो। उनको इन्टरभ्यू हेर्दै थिएँ बिबिसीमा, अनि उनले के भन्यो भने तिमी किन बारम्बार नेपाल जान्छौ सिनेमा बनाउन भन्दा उसले जवाब के दिएको थियो भने नेपाल एउटा त्यस्तो ठाउँ हो जहाँ ह्युमन बिङ र यो नेचरमा चाहिँ फरक नै छैन। जुन कुरो म पेरिस र न्युयोर्कमा पाउँदिनँ, त्यस कारण नेपाल जान्छु, त्यहाँ फिल्म बनाउँछु। यस्तो क्रिएटिभिटीको उर्वर भूमि, जुन कुरो त अब हाम्रो विमल भाइले पनि प्रुफ गरिसक्नु भएको छ बुलबुलबाट, होइन? त्यस्तो ठाउँ। र म अन्त्यमा के भन्न चाहन्छु भने यो स्पेसको खोजीमा जुन हामी भौतारिन्छौँ, आज बम्बेमा यो हाम्रो छोरी चाहिँ बम्बेमा काम गर्थिन्, त्यहाँ चाहिँ के अरे यो जिटिभीहरूतिर उनको एउटा बाबुको हैसियतले त कति खुसी लाग्छ नि, राइटर सम्पदा मल्ल भन्दा त्यो टिभीमा आउँदाखेरि, त्यो पनि हिन्दी सिनेमामा त्यो खुसी लाग्थ्यो होइन।
Wow.
त्यही पनि उसले होइन म नेपालमै जान्छु, म नेपालको लागि गर्छु भने छोडछाड गरेर आइन्। र त्यति बेला मैले बम्बेमा थाहा पाएको एक दिनमा 5000 मान्छेहरू ट्रेन स्टेसनमा ओर्लिन्छन् रे। सिनेमामा चाहिँ कोही डाइरेक्टर हुन, कोही प्रड्युसर हुन, कोही म्युजिसियन हुन, कोही कलाकार हुनलाई 5000 मान्छे आउँछन्। 5000मा त एकजना मान्छे पनि त्यहाँ एउटा केही 5-6 वर्षमा एकजना मान्छे मात्रै इस्टाब्लिस भयो भने ठुलो कुरा, अरू सबै त्यहाँ ट्रेन स्टेसनमा सुतेर चटपटै बेचेर घर घरमा फर्कन्छन्। त्यस्तो एउटा सहर, सपनाको सहर हुँदा हुँदा काठमाडौँ पनि त्यस्तै भइसक्यो। यहाँ पनि कहाँ जाने त, मन लाग्छ तर जाने ठाउँ कहाँ? त्यसको लागि एउटा अद्भुत एउटा चाहिँ ऊ कन्सेप्ट सोचमा यिनीहरूले आएको छ कि सिर्जना सूत्र। त्यो सूत्र, त्यो सेतु, त्यो पुल कहाँ हुनसक्छ? त्यो पुल आजदेखि खडा भएको छ। सबै मिलेर गयो भने त्यो पुल पारी पुगिन्छ। अनि म अन्त्यमा के भन्न चाहन्छु भने हेर्नुहोस्, यो आर्ट भन्ने क्षेत्र चाहिँ बडो कठिन क्षेत्र हो। यो के भने 100%मा 1% सक्सेस हुन्छ, 99 त फेलियर हुन्छ। त्यो 1%मा परिन्छ कि परिँदैन भन्ने त्यो दौडमा सबै लाग्नुपर्छ। यसमा म एउटै कुरा अन्तिममा के भन्छु भने यो पूजा हो क्रिएटिभ फिल्ड, चाहे त्यो आर्ट क्रिएटिभ फिल्ड भनेको आर्ट फिल्डमा सबै, चाहे फिल्म होस्, चाहे साहित्य होस्, चाहे कला होस्, नाटक होस्, नृत्य होस्, यो एउटै हो सबै। एउटै कुरो म मेरो आदर्शको रूपमा मैले सत्यजित रेलाई लिन्छु, त्यो कुरा भनेर म अन्त्य गर्छु। सत्यजित रे कलकत्तामा बङ्गालमा बसेर आजीवन जीवनभरि सिनेमा बनायो, त्यो पनि बङ्गालीमा एउटै फिल्म बनायो होइन, शतरञ्ज की खिलाडी हिन्दी होइन भने बङ्गाली फिल्म बनायो। ती गाउँमा बसेर कलकत्ता गाउँको बारेमा उसले आजीवन उसको सिनेमामा मान्छे, म एक दिन गोरखपुरमा शतरञ्जको खिलाडी नाटक फिल्म हेरेर यहाँ कति पागलपन, यहाँबाट म गएको गोरखपुर, म र मेरो साथी, हल खाली छ, कोही छैन, हामी दुईजना मात्रै। त्यो दुईजना पनि मेरो साथी त गुहामा निदा, म एक्लै, सत्यजित रे। तर उनले बनाउन, उसलाई थाहा थियो कि मेरो अडियन्स छैन भनेर, तर पनि पागल जस्तो जिन्दगीभरि त्यो बङ्गालको गरिबीलाई, बङ्गालको दुःखलाई लिएर बनायो।
कहिले अस्करमा पुगेन, कहीँ पुगेन, तर मर्ने बेलामा अन्त्यमा हस्पिटलमा अस्करको पुरा टिम आएर उसलाई अस्कर अवार्ड दियो। यो कला भनेको यस्तै हो, हेर्नुहोस् है। त्यस कारणले एक दिनमा पाउने कुरा होइन यो। सुन्तलाको बोट त एक दिन रोप्यो भने 3 वर्ष 5 वर्ष लागेर फल्छ। यो कला भनेको एक दिनमा पाइने होइन। त्यसमाथि अब तपाईँहरूले निराशा बन्ने जरुरी छैन। तपाईँहरूले एउटा सूत्र पाइसक्नु भएको छ, तपाईँको साथी पाइसक्नु, तपाईँको डोराउने हात पाइसक्नु भएको छ सृजना सूत्र। शुभकामना, धन्यवाद।
र यहाँ उपस्थित हुनुभएका कलाकार जो कलालाई मन पराउने र जीवनमै कलात्मक बनाउने सोचमा आउनुभएका सम्पूर्ण अतिथिहरूमा मेरो हार्दिक नमन। Srijana Sutra presents exploring creative job opportunities in film, media, animation र कर्पोरेट सेक्टरमा के कस्तो गर्न सक्छौँ भन्ने आज हामीले छलफल गर्दैछौँ। र अलिकति सृजना सूत्रको विषयमा पनि म के भन्न चाहन्छु भने सम्पदाजी र मेरो मित्रता धेरै भएको छैन, it's maybe been a year, तर उहाँसँग मेरो भेटघाट साइबर संसार भन्ने एउटा अनलाइन पोर्टलमा म एज अ सिङ्गर पनि भएको हुनाले चाहिँ मेरो आर्टिकल उहाँले लेखिदिनु भएको थियो। And that article change lot of my work क्या। मेरो उहाँले जब लेख्नुभयो त्यो आर्टिकलले मेरो एउटा करियरलाई पनि बुस्ट गर्यो। त्यहाँदेखि मैले उहाँलाई फलो गर्न थालेँ। भनौँ न त्यति बेला लगभग आजभन्दा 15 वर्ष अगाडिको कुरा हो। मैले उहाँलाई फलो गर्थेँ, उहाँ इन्डियामा काम गर्नुहुन्थ्यो, कहिले नेपाल आउनुहोस् भेट्छु भन्दाखेरि अनि थाहा पाएँ कि उहाँ नेपाल आउनु भएको छ भनेर। त्यसपछि मैले उहाँसँग भेट्ने मौका पनि पाएँ। मैले भने तपाईँ मलाई चिन्नुहुन्छ, तपाईँले मेरो आर्टिकल लेखिदिनु भएको थियो नि म त सिङ्गर हुँदा, नयाँ सिङ्गर हुँदाखेरि भनेर, मैले त बिर्सेँ भने। त्यसपछि मैले उहाँलाई थोरै रिमाइन्डहरू गरेँ। र म सधैँ नै कलाकारलाई माया गर्ने मान्छे, मैले नोबेल ब्याङ्कमा जब गर्थेँ, तर त्यो जबलाई पनि मैले छोडेर होइन म यो आर्टकै लागि हो भनेर मैले कमिटमेन्ट गरेर पछि मैले दुई तिनवटा संस्थाहरू पनि खोलेँ, म्युजिक जोय मिडिया, सेलिब्रिटी म्यानेजमेन्ट र सृजना सूत्र अहिले आएर मैले सम्पदाजीलाई भने एक्चुली सम्पदाजी, हाम्रो कुनै व्यक्तिले चाहिँ नि बिबिएस पढ्यो भने, मास्टर्स पढ्यो भने, एमबिए पढ्यो भने सबैले जब पाउँछ, यो कलाकारले जब पाउने ठाउँ चाहिँ कहाँ हुन्छ होला, कहाँ जाने त यो कलाकार भन्ने क्वेसन गर्दाखेरि अनि she was very shock. उहाँले भन्यो, उहाँले चाहिँ ग्रिन रुट्स, राइट, ग्रिन रुट्सबाट चाहिँ उहाँले विभिन्न एजेन्सीमा चाहिँ इन्डियामा पनि काम गर्नु। मैले भने why not we plan for something like this म होइन, मलाई पनि, म आफै पनि एउटा म्युजिक टिचर हो, मलाई पनि कहिले कहिले प्राइभेट क्लास लिइदिनुहोस् न भन्दाखेरि मैले सोच्थेँ कि ओहो यो पनि त जब हुन सक्दो रहेछ नि त भनेपछि यो खालको जब हामीले क्रिएट गरौँ न भन्दाखेरि उहाँले के भनेर भने आइडिया सेयर गर्दाखेरि सुभाषजी कि तपाईँ गर्नुहोस् कि म गर्छु भन्नुभयो। अनि मैले भने हामी दुवैजना मिलेर गर्दा चाहिँ के हुन्छ नि, तपाईँ पनि एउटा फिल्डको एक्सपर्ट हुनुहुन्छ, म पनि आफ्नो कामहरू गरिरहेको छु, सो let's be together, होइन, हामी अहिलेको भावी पिँढीहरूलाई खुसी बनाऊँ भन्ने सोचले। अनि it's been a one year भइसक्यो सर यो हामीले संस्था खोलेको, काम त भर्खर सुरु हुँदैछ, बट वान इयरमा हामीले कम्तीमा 35जनालाई चाहिँ जब दिइसकेका छौँ।
Wow.
र प्रत्यक्ष यहाँ हाम्रो कलाकार पनि हुन्छ जो what the फ्लपमा काम गर्छ, राम नेउपाने सर उठिदिनुहोस्, उहाँले पनि 14-15वटा एपिसोड काम गरिसक्नु भएको छ। यता निरिस नेउपाने हुनुहुन्छ, मनिषा सापकोटा बज्नेज्यूले 14-15वटा म्युजिक भिडियो गरिसक्नु भएको छ। र हामीले कपी एडिटर जस्तो रिपब्लिकामा रिक्रुटमेन्ट गर्ने, अहिले भर्खर तपाईँहरूलाई पनि थाहा होला नेहा कक्करको गीतमा एकजना नेपाली नायिकाले चाहिँ अभिनय गर्दै हुनुहुन्छ, रिस्ता बस्नेत होइन, उहाँलाई पनि सृजना सूत्रले नै रिक्रुट गरेको हो।
Wow.
So this is a growing company र तपाईँहरू सबैजनाको साथ यदि भयो भने हामी कोही पनि बेरोजगार हुँदैनौँ। This is a यो भनौँ न कमाउने भाँडो भन्दा पनि यो सेवा दिने भाँडो हो, जहाँ हामी सेवा, we work for service not for money. So this is our motto and thank you Sampadaji for being my co-partner for this wonderful यो बिजनेसको लागि। आशिष मल्ल सरलाई, अङ्कितलाई पनि एकदम थ्याङ्कफुल, किनभने हामी युथ हौँ, we are the youth, हामीले नै चेन्ज गर्ने हो, कोही आएर चेन्ज गरिदिँदैन। So I like to thank all my distinguished guest to motivate our children of Srijana Sutra. Thank you so much.
र पहिलो प्रश्न दिपा दिदीलाई, भर्खरै दिपा दिदीलाई लिँदै आइरहेको थिएँ म।
र सबै बाटोमा उहाँलाई नचिन्ने मान्छे सायद कोही पनि थिएन होला। र मैले दिपा दिदीलाई सोधिरहेको थिएँ, दिपा दिदी कस्तो लाग्छ, सबैजनाले चिन्छ तपाईँलाई भन्दाखेरि मलाई माया त हो नि भन्नुभयो उहाँको सिम्प्लिसिटी। र यो जुन सिम्प्लिसिटी छ नि, त्यो सायद सिम्प्लिसिटी किन पनि छ दिपा दिदी भन्दाखेरि विराटनगरबाट बिना कुनै कनेक्सन, बिना कुनै कनेक्सन भनौँ न, एउटा सपना देखेर काठमाडौँ जस्तो ठाउँमा आइपुग्नु भएर जुन सङ्घर्षको यात्रा गर्नुभयो, सायद त्यसैले होला तपाईँमा यति सिम्प्लिसिटी, यस्तो यो ग्राउन्ड टु के भन्छ, ग्राउन्ड टु अर्थ भन्छ नि, त्यो नेचर सायद त्यो होला जस्तो मलाई फिल भयो कि म दिदीसँग यतिसम्म भेट्दाखेरि। दिदी म पछाडिको दिनमा लग्न चाहन्छु, आज पो हामीले एउटा सृजना सूत्र भनेर सुरु गरेका छौँ, अबको सायद पिँढीहरूलाई एउटा सहयोग होला। तर त्यति बेला विराटनगरबाट कोही पनि चिन्नुहुन्थेन, त्यति बेला काठमाडौँ आउँदाखेरि कस्तो थियो त्यो सङ्घर्षमय दिन?
Thank you सम्पदा, कति राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएकोमा। र विशेषतः सम्झिन चाहन्छु अशिष दाईलाई। अशिष दाईको ठाउँमा म जब माग्न गएको थिएँ आजभन्दा 2050 सालतिर, मलाई त्यस्तो लाग्छ, 48 सालमा मैले अग्निपथ भन्ने सिरियल गरेँ, त्यसबाट बेस्ट न्यू कमर एवार्ड पाएँ। त्योभन्दा अगाडि अघि भन्नुभयो रोनाल्डोले धेरैवटा गोलहरू मिस गरेको थियो, तर विनर भएपछि मात्रै थाहा हुन्छ त्यसको चर्चा परिचर्चा। धेरै गाह्रो थियो। तर अशेष दाईको ठाउँमा जाँदाखेरि दाई मलाई काम दिनु न, मलाई त भोको पेट भएर मर्न आँटेँ, एकदमै गाह्रो भयो मलाई काठमाडौँमा बाँच्नलाई भन्दाखेरि दाईले हुन्छ म कोसिस गर्छु, तर तिमीले फ्रिलान्सर भएर काम गर, एक ठाउँमा मात्रै नअडिय, तिमी अगाडि बढ्दाखेरि चाहिँ धेरैजनाले तिमीलाई खोजिरहेको हुन्छ, एउटा मात्रै झुन्डमा अडियो भने तिम्रो कलाकारिता त्यति धेरै अगाडि बढ्न सक्दैन कि भनेर दाइले मलाई भन्नुभएको थियो। होइन दाइ, कलाकारिता अगाडि बढाउनको त लागि त पहिला पेट भर्नु पऱ्यो नि। अनि त्यो सिलसिलामा दाइसँग ठोकिन पुगेको थिएँ। पछि दाइहरूकै गाइडलाइन्समा म धेरैवटा कामहरू गर्न पाएँ। र सम्पदाजीलाई मैले भन्न चाहन्छु कि हिजो एकदमै धेरै गाह्रो थियो, आज त्योभन्दा सजिलो छ। तर यो सजिलोलाई कसरी क्याप्चर गर्ने त भन्दाखेरि सृजना सूत्रले जुन किसिमको अहिले अपर्च्युनिटी जबलाई जसरी अगाडि बढाइरहेको छ, मलाई के लाग्छ भने यो ठाउँमा यस्ता व्यक्तित्वहरू खडा गरिरहेको छ है, र यस्ता व्यक्तित्वहरूले चाहिँ जुनै ठाउँमा पनि काम गर्नको लागि चाहिँ उपयुक्त उम्मेदवार खडा गरिरहेको छ भन्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ। तर त्यो सहजीकरणको लागि त यहाँहरू नै राम्ररी इन्भल्भ हुनु पर्यो। मैले 2048 सालमा एउटा टेलिफिल्म खेलेँ, त्यसपछि न्यू कमर अवार्ड पाएँ, त्यसपछि म जब खोज्दै या फिल्म काम खोज्दै म कति ठाउँमा भौतारिएँ होला। आज यो उपलब्धि भनेको त्यही भौतारिएको नै उपज हो। जो कोही मान्छेलाई पनि एकदमै गाह्रो छ, विनोदजीलाई गाह्रो छ, किरणजीलाई गाह्रो छ, असीमजीलाई गाह्रो छ, सबैलाई गाह्रो छ, तर कसरी बाँच्ने त्यसमा चाहिँ डिपेन्ड हुन्छ। म चाहिँ जहिले पनि भन्थेँ दुई चारजना मलामी चाहिँ कमाएरै मर्नुपर्छ भनेर एउटा मेरो दृढ सङ्कल्प थियो। त्यो सङ्कल्पले गर्दाखेरि खाना नपाउँदाखेरि पनि, गाह्रो हुँदा पनि, चाहे त्यो पानीमा पाउरोटी चोपेर खानु किन नपरोस्, तर होइन केही गरेर मर्नुपर्छ भन्ने उद्देश्यले मात्र म आज टिकेँ। आज छक्का पन्जा जस्तो सिरिजहरूलाई यहाँहरूले यति धेरै माया र सदाशयता देखाउनु भएको छ। त्यो बन्नको लागि पनि धेरै सङ्घर्षहरू थिए। टेलिफिल्ममा नेपाल टेलिभिजनभित्र छिर्दाखेरि ल आयो यिनीहरू डमी डाइरेक्टरहरू आए भन्ने खालका उपाधिहरू पनि हामीले पाएको थियौँ। त्यही हो, सङ्घर्ष नै जीवन हो भनेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। तर होइन अब ताती खाउँ जली मरौँ भनेर अगाडि बढ्नुभयो भने चाहिँ सक्सेस क्षणिक मात्रामा हुनसक्छ। म त्यसरी लिन्छु र सबैले माया गर्नुहुन्छ। अघिको मेरो बाटोमा सबैले हाई हेलो पनि मेरो माया यति धेरै माया दिनुहुन्छ कि त्यो मायाले गर्दा पनि प्रत्येक वर्ष एउटा चलचित्र निकालौँ निकालौँ लाग्छ। र जीवन सङ्घर्ष हो, सङ्घर्षमै फुल हुन्छ भन्ने कुरा पाठ सिकेरै म यहाँ छु र सबैजनाले माया दिनुभएको छ। त्यो मायालाई मैले चाहिँ एकदमै मनमा साँचेर चाहिँ यो स्ट्रगल भने त केही पनि होइन, त्यो त स्ट्रगल बिना त त्यत्तिकै क्षणिक त्यत्तिकै तुरुन्तै पाएको उपलब्धि त मलाई केही पनि नलाग्न सक्छ नि त। सङ्घर्ष गरेर पाएको उपलब्धि चाहिँ मलाई ठुलो कुरा लाग्छ। आज मलाई सानो कुरामा पनि म धेरै खुसी हुन्छु, यो कारणै सङ्घर्ष हो मेरो।
विनोद दाइ, सुरुमा बिना कनेक्सन, यही प्रश्न हजुरलाई पनि, बिना कनेक्सन आउँदाखेरि कस्तो खालको, अब कसरी छिर्नु भयो, पहिलो जब कसरी पाउनुभयो,
Thank you Sampada. सबभन्दा पहिला त तपाईँहरूलाई के अरे सबैजनालाई बधाई, यस्तो संस्था पाउनु भएको छ जुन हामीले जति बेला म काठमाडौँ आएको थिएँ त्यति बेला त सुनसान थियो, कहाँबाट छिर्नु, रेडियोमा कोही कुनै डिरेक्टरको इन्टरभ्यू आउँदाखेरि पनि फोन नम्बर दियो भन्थ्यो नि जस्तो लाग्थ्यो। त्यति बेला मेरो कन्डिसन त्यस्तो थियो होइन। र अहिले पनि म त्यस्तो के अरे त्यो लेभलमा पुगेको पनि छैन। अशेष दाईको अगाडि मैले चाहिँ यहाँ तपाईँहरूलाई मोटिभेसन गर्नु भने चाहिँ कता कता लाज पनि लागिरहेको छ। उहाँ जस्तो मान्छेको अगाडि मैले बसेर मेरो एक्सपिरियन्स कसरी सेयर गर्नु होइन। तैपनि मैले सोधिहाल्यो, बोलाइहाल्यो होइन। अब के अरे दिपाजी हुनुहुन्छ, दिपाजी पनि धेरै सिनियर हुनुहुन्छ, धेरै अघि नै भनिहाल्नुभयो, धेरै हन्डर खाएपछि अनि बल्ल आज आएर बल्ल गोल हान्न सफल हुनुभएको छ। मिस भएको गोलको कुराहरू त उहाँलाई मात्रै थाहा होला कति सङ्घर्ष गर्नुभयो। मेरो केसमा पनि लगभग धेरै समय नभए पनि लगभग 14-15 वर्ष जति मैले स्ट्रगल गरेँ यो क्षेत्रमा। म त सानैदेखि नै हिरो बन्छु भनेर हिँड्या मान्छे, एकदम ठुलो हिरो बन्छु, अमिताभ जस्तो बच्चन जस्तो मान्छे बन्छु भन्दै हिँड्या मान्छे होइन। अनि समयले प्रिन्सिपल बनाए। अनि कहिलेकाहीँ यात्रा चाहिँ एक्सेप्ट गर्नुपर्ने रहेछ क्या, सोचे जस्तो चाहिँ हुँदैन। तर फेरि जस्तो अघि के अरे दाइले पनि भन्नुभयो, त्यो फिल्डमा चाहिँ लागिराख्नुपर्छ, त्यसमा स्टिक हुनुपर्छ, अनि मात्रै सफलता पाइन्छ भन्ने जस्तै मैले पनि छोडिनँ। म हिरो बन्छु भनेर इन्डस्ट्रीमा आएको, फिल्म कलेज पढ्न थालेँ। फिल्म कलेज किन पनि पढाएको थिएँ भन्दा यो ठाउँमा पढेपछि मात्रै अपर्च्युनिटी पाइन्छ भन्ने भयो। त्योभन्दा अगाडि त त्यही अघि मैले भने जस्तै रेडियोमा इन्टरभ्यू एक दिन नारायणपुरी दाईको इन्टरभ्यू आइरहेको थियो, आगो भन्ने फिल्म बनाउनु भएको रहेछ। अनि उहाँसँग अनि फोन नम्बर दियो होइन, ओहो ल नारायणपुरीसँग भेट्ने भने त केही हुन्थ्यो कि क्या हो भनेर नम्बर त्यो रेडियोबाट नम्बर लिएर रेडियोमा फोन गरिरहेको थिएँ कि, अनि हल्का कुरा हुन थालेको, नेटवर्कै प्रब्लम रहेछ, कट्यो, ला एउटा चान्स पनि गयो। अनि त्यो लेभलबाट सुरु भएको थियो। पछि कलेज पाइसकेपछि फेरि सजिलो भयो। कलेजमा पढ्दै गर्दाखेरि अनि हिरोबाट एक्टर बन्छु भन्ने सोच पलायो, फेरि ट्रान्सफर्मेसन हुँदै गयो। अनि त्यसपछि अलिकति धैर्यता चाहिन्छ भन्ने कुरा कलेजले सिकायो। अनि लामो समय स्ट्रगल गर्नुपर्छ र अलि धेरै सिक्नुपर्छ एउटा डिरेक्टर बन्नलाई। हचुवाको तालमा ल अब आज म डिरेक्टर बनिहाल्छु वा हिरो बनिहाल्छु भन्नु भने फेरि आयो अनि गयो। अनि लामो रेसको घोडा अलि हुन सकिँदैन भन्ने भएर पनि त्यसपछि मैले फेरि मास्टर डिग्री गर्न भनेर बाहिर गएँ। अनि बाहिरबाट फर्किएपछि अनि मात्र मैले हिरो हुन त पाइनँ, मैले कति अपर्च्युनिटी के अरे आएका पनि मैले ब्रेक गरेँ कि, किनभने मेरो आफ्नो टेस्टका फिल्महरू मैले पाइनँ। अनि आफ्नो टेस्टको फिल्म नपाएपछि मैले चाहिँ त्यो गर्नुभन्दा बरु नगर्नु ठिक हुन्छ भनेर मैले त्यसपछि मैले के सोचेँ भने म आफै राइटर हुन्छु, डिरेक्टर हुन्छु, अनि मात्रै मैले केही आफ्नो भिजनहरू एक्जिक्युट गर्न पाउँछु भनेपछि साँगुरो भन्ने फिल्म फर्स्ट टाइम त्यो चाहिँ लेखाएको थिएँ। अनि त्योभन्दा अगाडि फिल्मको फर्स्ट अपर्च्युनिटी मलाई उसले दिएको थियो, मैले अहिलेसम्म भनेको थिएन, रामराजा दाहाल भन्ने मेरो साथी, उसले टार्गेट भन्ने फिल्म बनाएको थियो। अनि फिल्म पनि उड्नुपर्ने, यताबाट जम्प गर्नुपर्ने, म फेरि त्यस्तो कुरामा एकदम विक के नजान्ने, अनि यताबाट जम्प गरेको छ, यता भाँचिन्छ खुट्टा, यो बल्ल बल्ल त्यो खुट्टा खोच्याउँदै खोच्याउँदै घर आयो, खाना पनि नपाइने, चाउचाउ खाएर बस्नुपर्ने, यति गाह्रो हुने। अनि त्यहाँबाट मैले यात्रा सुरु गरेको थिएँ। तर त्यो हुँदाहुँदै पनि मलाई ठुलो गुण लागेको थियो रामले, उसले चाहिँ एटलिस्ट त्यो अवसर दियो सिक्नलाई। अनि यहाँसम्म आइपुग्दा एउटा कुरा चाहिँ के सिक्यो भने, जे जति सफलताहरू जो जसले पाउनु भएको छ त्यसको लागि उहाँहरूले ठुलो त्याग गर्नुभएको छ, त्यसै सफलता चाहिँ मान्छेले पाउँदैन होइन। अनि एक किसिमले सबैलाई श्रद्धा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, सबैको आफ्नो स्थान हुन्छ भन्ने कुरा चाहिँ सिकायो। त्यो डाउन टु अर्थ जुन स्ट्रगल भयो 10-12 वर्षको, त्यसले चाहिँ त्यति कुरा चाहिँ सिकाउँदो रहेछ।
के कुन कनेक्सनको थ्रुबाट जानुभयो दाइ?
त्यो स्ट्रेट फरवर्ड भन्यो भने फेरि म कति बुढो भने थाहा होला। म 19 इयर्समा युएस गएको थिएँ।
अनि कलेज पढिसकेपछि मैले डिज्नीमा काम गरेँ। अनि लक्की भनौँ कि क्या हो, मेरो एउटा क्युरियोसिटी थियो पहिलादेखि, प्यासन र एकदम कुनै चिज मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो भने म चाहिँ त्यसको पछि पछि लाग्थेँ। अनि मैले डिज्नीमा काम गर्दाखेरि first film Beauty and the बिस्टमा काम गरेको थिएँ। एनिमेसन थाहा थिएन, तर चाहिँ नि साइडमा जहिले पनि सबैजना घर गइसकेपछि पनि मैले राति रातिसम्म बसेर, किनभने इन्भाइरोमेन्टै त्यस्तो कि आर्टिस्टहरूसँग सिकेर अनि मैले आफ्नो करियर चाहिँ नि एनिमेसनमा सुरु गरेको थिएँ। अनि 18 वर्ष जति काम गरेँ। त्यसपछि लायन किङ सबै गरेपछि अनि मैले यसो विचार गरेँ कि नेपालमै पनि आएर किन नगरौँ भनेर मैले 12 वर्ष अगाडि चाहिँ नि यहाँ आएर चाहिँ नि स्टुडियो खोलेँ। सुरुमा अलिक गाह्रो भयो, सब तपाईँहरू सबैलाई भने जस्तै नेपालमा काम गर्न अलिक गाह्रो छ। तैपनि एउटा प्यासन र इन्ट्रेस्टले सुरुमा 20 जना सुरु गरेर अहिले 160 जना छ। अनि मेरो करियर पनि अलिक बढ्दै गयो। सुरुमा एनिमेसन गर्थेँ, भिएफएक्स, अनि त्यसपछि मैले फिल्महरू पनि प्रड्युस गर्न थालेँ। जस्तै सेल्मा भन्ने एकाडेमी नोमिनेट भएको थियो, मिलियन वेज टु डाई, अस्ति रेड स्प्यारो, त्यसमा मैले एक्जिक्युटिभ प्रड्युसर भएर फिल्म काम पनि गरेँ। अहिलेसम्म हामीले कमसेकम 100वटा भन्दा बढी फिल्ममा, हलिउड फिल्ममा काम गरेको छौँ। अनि इन्ट्रेस्टिङ मेरो के थियो भने पहिलादेखि नेपालको यस्तो इन्ट्रेस्टिङ स्टोरिजहरू छ, यस्तो हाम्रो आर्ट एन्ड कल्चर छ, त्यो चाहिँ नि ग्लोबली चाहिँ नि त्यति पुगेको छैन। अनि जस्तै हाम्रो युनिक स्टोरी छ, हाम्रो कल्चर, सो मेरो इन्ट्रेस्ट चाहिँ नि त्यो भएर मैले चाहिँ नि हामीले अहिले चाहिँ नि आफै फिल्म डेभलप गरेको छौँ। दुईवटा डकुमेन्ट्री बनाएँ, एउटा एनिमेटेड सर्ट बनाएर अस्ति फेस्टिभलमा युएसमा पठाएँ, अहिले अवार्डहरू जिताएको छ। अनि त्यो देखेर मैले चिने एउटा प्रड्युसर, पहिला जेम्स क्यामरनको प्रड्युसिङ पार्टनर ल्यारी भन्ने, ट्रु लाइज अनि यो टर्मिनेटर बनाउने, उसले त्यो देखेर मलाई अप्रोच गर्यो कि तिमीले यो सर्ट बनायो, यसलाई फिल्म किन नबनाउने? अनि हामी आर्टिस्टहरू कहिले कस्तो हुन्छ भने हामी जुन चिजमा लाग्यो त्यसैमा मात्र लाग्छ। मैले त्यो ठुलो हिसाबले विचारै गरेँ नि, मैले यो त एउटा आर्टिस्टिक एक्सपेरिमेन्टेसन हो, यसलाई फिल्म बनाउनु त गाह्रो हुन्छ भन्दाखेरि उसले के होइन, यो त एकदमै युनिक चिज हो, तिमीले बनाउनै पर्छ भनेर। अनि यो 2-3 महिनामा एउटा ट्रिटमेन्ट ल्याएर सो उसले चाहिँ नि अहिले मेरो हिसाबले नेपालको फर्स्ट हाम्रो यहाँको कन्टेक्समा एउटा फुल फिचर मसँग कोलाबोरेट गरेर बनाउँदैछ। अनि अस्ति यो निफ फेस्टिभलमा सम्पदाजीले यो हाम्रो यो प्लेटफर्म भन्दाखेरि मलाई एकदम एक्साइटिङ भयो, किनभने म यहाँ फर्किँदाखेरि मलाई एकदम अनौठो लाग्यो कि कहिले मेरै डकुमेन्ट्रीमा कोही आर्टिस्ट चाहियो अथवा क्यामराम्यान चाहियो भने खोज्दा खोज्दै मान्छे चिनेन भने एकदमै गाह्रो कि अब भर्खर यहाँ फर्किरहेको छु, कसलाई कन्ट्याक्ट गर्ने। तर युएसमा कस्तो हुन्छ भने अलमोस्ट सबै आर्टिस्टहरू, सिनेमाटोग्राफर भयो, डिरेक्टर भयो, प्रड्युसर भयो, एनिमेटर भयो, उनीहरूलाई चाहिँ नि एउटा एजेन्सीहरूले रिप्रेजेन्ट गर्छ, जस्तै युटिए भयो, युनाइटेड ट्यालेन्ट आर्टिस्ट, अथवा चाहिँ नि सिएए। मलाई चाहिँ नि मेरो चाहिँ नि डिज्नीमा भन्दा मेरो रिप्रेजेन्टेसन सिएबाट हुन्थ्यो। अनि कुनै पनि फिल्म मेकरहरूले कसैलाई चाहिँ आर्टिस्ट चाहियो भने चाहिँ नि त्यो एजेन्सीहरूमा गएर मलाई मेरो यो स्टोरीको लागि ब्राड पिट जस्तो चाहियो भने ब्राड पिटको एजेन्सी जाँदाखेरि यदि ब्राड पिट एभाइलेबल छैन भने उनीहरूको रोस्टरबाट अर्को मान्छेहरू रेकमेन्ड गर्छ। हामी कहाँ चाहिँ नि त्यो छैन। अस्ति मलाई सम्बन्धले भन्दा मैले भने this is a great idea. एउटा त platform not only for creating jobs, तपाईँहरूलाई चाहिँ नि एउटा फिल्ममा अथवा कुनै करियरमा लाग्नलाई, तर मोर इम्पोर्टेन्ट देन that मेरो लागि कस्तो भने it's a platform where सबैजना एकैपल्ट चाहिँ नि भेट्ने हुन्छ, नेटवर्किङ हुन्छ। किनभने हाम्रो इन्डस्ट्रीमा it is so important to be networking, होइन, मान्छे चिन्नुपर्ने चाहिँ नि एकदमै जरुरी छ। अनि कसको चाहिँ नि ट्यालेन्टले कसरी कम्प्लिमेन्ट गर्ने। सो यो प्लेटफर्म चाहिँ नि मेरो हिसाबले तपाईँले भन्दाखेरि just it's not just the जबको लागि मात्रै विचार नगर्नुहोस्। यो प्लेटफर्म I think regularly भेटेर चिनेर, यहाँ दिपाजी भयो, कहिले हाम्रो विनोदजी, सबैसँग यस्तै छ नि, हरूसँग कुरा गरेर त्यो सिक्ने चाहिँ नि एउटा एकदमै इम्पोर्टेन्ट प्लेटफर्म हो। किनभने as a artist we're always growing and we should always challenge ourselves and our friends, होइन। That's the only way we can push forward. त्यस कारण चाहिँ this is a great platform. I am so happy to be part of this launching of this thing, and I really would like to interact with all of you in the coming days.
मैले भने क्रिएटिभ जब अपर्च्युनिटिजहरू कर्पोरेटलाई पनि त चाहिन्छ। जस्तै यहीँ उपस्थित हुनुहुन्छ दिपा दिदी, थाहा छैन कतिजना कतिवटा कर्पोरेट हाउसेसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। सो कर्पोरेट क्षेत्रमा पनि त क्रिएटिभ जब अपर्च्युनिटिजहरू चाहिन्छ होला, यसको बारेमा पनि अलिकति केही भनिदिनु।
Thank you मलाई बोलाइदिनु भएकोमा। अस्ति उहाँसँग भेट्दाखेरि मैले चाहिँ एउटा कुरा, सानो कुरा भनेको थिएँ कि क्रिएटिभ जब भनेको खालि आर्टिस्टलेहरूले मात्र युज गर्नु पाउने नाम चाहिँ होइन है। यो क्रिएटिभ जब्स भनेको चाहिँ नि इभन मैले कुनै आइडिया लिएर आउँछु भने त्यो पनि एउटा क्रिएटिभिटी नै हो भनेर भनेको थिएँ। त्यसको बिचमा हाम्रो 10-15 मिनट चाहिँ नि डिबेटै भएको थियो, किन त्यसलाई क्रिएटिभ भनेको चाहिँ आर्टिस्टिक कुराहरू मात्र हुनुपर्छ वा हुनु पर्दैन भन्ने कुरामा। र बिस्तारै उहाँले मलाई कन्भिन्स चाहिँ के गर्नुभयो भने अहिलेको लागि क्रिएटिभिटी भनेको तपाईँहरू जस्तो युवाहरूले गर्नुहुने एउटा स्किललाई चाहिँ क्रिएटिभ स्किल्स भनौँ भन्नुभयो र म कन्भिन्स पनि भएँ। म मेरो जस्तो अर्गनाइजेसन कर्पोरेट्सहरूमा चाहिँ नि क्रिएटिभिटी भनेको सधैँ चाहिने नै कुरा हो। म एउटा डिफ्रेन्ट एङ्गलबाट तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु, एउटा आइडिया मात्र। नेपालमा सायद एकदमै नाम चलेका अर्गनाइजेसन्सहरू भनेको गोल्छा, चौधरी ग्रुपहरू जस्ता अर्गनाइजेसन्सहरू छन् भने अब नयाँ नाम चल्दै आएका अर्गनाइजेसन्स भनेको फुडमान्डु, भोज, पठाओ पनि मेबी टुटल, यिनीहरू चाहिँ अहिले नयाँ आउँदैछ होइन। त्यसमा एकदम डिस्टिङ्क्ट डिफ्रेन्स चाहिँ छ कि डिस्टिङ्क्ट डिफ्रेन्स चाहिँ के भन्दाखेरि मैले पहिला भनेका नामहरूले चाहिँ हिजो हेरेर त्यो हिजोलाई फलो गर्दै आइरहेको छ, जहाँ चाहिँ क्रिएटिभिटी भनेको एड एजेन्सीलाई आउटसोर्स गरिदिउँ वा गज्याङ गुजुङ गरेर कुनै क्याम्पेन चलाइदिउँ भन्ने थिए भने यो पछि भनेका यो तिन चारवटा नामहरूले चाहिँ नि होइन हामी आफै बनाउन सक्छौँ र त्यो बनाएको कुरालाई चाहिँ नि हामी नयाँ ढङ्गबाट प्रस्तुत गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढिरहेको छ। अनफर्चुनेटली मैले दुइटै ठाउँमा चाहिँ काम गर्न पाएँ र एड एजेन्सीमा पनि काम गरे भएर मलाई यो अलि बढ्ता नलेज चाहिँ भएको हो। पहिला चाहिँ कस्तो हुन्थ्यो भने ब्रान्ड गाइडलाइन भन्यो, त्यो ब्रान्ड गाइडलाइन अनुसारकै कामहरू मात्र भइरहेको हुन्थ्यो भने अहिले चाहिँ नि ब्रान्ड गाइडलाइन छोडिदेऊ, आउट अफ the box भन्दा पनि there is no बक्सवाला कन्सेप्टबाट केही न केही गरौँ, come up with the craziest idea possible भनेर अगाडि बढ्छौँ। र I think that is one of the reason यो नयाँ स्टार्टअप्सहरूले चाहिँ नि पुरानो ट्रेडिसनल बिजनेस हाउसेसहरूभन्दा बढ्ता माइलेज पाइरहेको चाहिँ छ होइन। र त्यसमा चाहिँ नि युथहरूले चाहिँ एम्पावर गरिरहेछ क्या यो कुरा। एकदमै एक्सपिरियन्स्ड क्रिएटिभ डिरेक्टर्सहरूभन्दा पनि स्मार्ट स्टुडेन्ट्सहरू ओर भर्खरै फ्रेसर्सहरूले चाहिँ त्यो आइडिया निकाल्न सकिरहेछ। And I think this is a very right time for all of you to be approached by offices like ours. Not exactly corporate, but startups and even corporates बिस्तारै, किन हामीले चाहिँ भोलिको सोचिरहेछौँ, भोलि के हुन्छ त, मार्केट कसरी जान्छ भनेर। अब एउटा सानो इक्जाम्पल, मैले मेरो धेरै पाउने इन्फर्मेसन भनेको सोसियल मिडियाबाट भनौँ होइन। लाटिटो सबैलाई थाहा होला यहाँ, लाटिटोको बारे तपाईँहरूलाई थाहा छ, एउटा नेपाली लेदरको ब्रान्ड हो। उसले मान्छे खोज्नको लागि के गर्यो भन्दाखेरि लाटिटोको बिलाल भाइले साइनबोर्डमा चाहिँ लुकिङ फर पिपल भनेर, साइनबोर्ड होइन कार्डबोर्डमा लुकिङ फर पिपल भनेर लेखेर चाहिँ इन्स्टाग्राममा प्रमोट गर्नुभयो कि, which is very creative होइन। उहाँले त लुगा बनाउनुहुन्छ, तर उहाँले त्यो प्रेजेन्ट गर्नुभएको आइडिया वाज सो क्रिएटिभ कि मैले चाहिँ नि पर्सनल्ली I love your idea भनेर मेसेज गरेँ। त्यो आइडियाजहरू, त्यो लेभलको कन्सेप्टहरू चाहिँ नि अहिलेको युथले निकालिरहेको र तपाईँहरूसँग एउटा कुनै स्किल सेट छ भने imagine what the world can offer you. जुन चाहिँ पुरानो जस्तो सिभी पठाएर टायर्स एन्ड टायर्स अफ त्यो हायरकीमा बसेर काम गर्ने दिनहरू चाहिँ मेबी नेक्स्ट 5 इयर्समा हुँदैन होला। नेपालमा स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू यति छिटो ग्रो गरिरहेको छ कि I think what 400-500 startups come up every year. त्यस्तो ठाउँमा चाहिँ नि युथहरूले क्रिएटिभ जब्सहरूको अपर्च्युनिटी चाहिँ नि म्यासिभली पाउनुहुन्छ, तर not in the traditional sense है। म अहिले पनि भन्छु जागिर खानलाई चाहिँ होइन, काम गर्न चाहिँ पाउनुहुन्छ। कन्फ्युज होला है झन् धेरै सबैजना कन्फ्युज हुनुभयो कि के हो?
I think everyone is confused now. I think they understood. हजुर? I think everyone is confused.
म फेरि दिपा दिदीलाई यो प्रश्न सोध्न चाहन्छु। दिपा दिदी, यो विराटनगरबाट आउनुभन्दा अघि पनि यो प्रश्नको एक्ज्याक्ट जवाब दिनुभएन।
हजुर।
पहिलो जब कुन थियो, क्रिएटिभ जब भनौँ न, किनभने दिपा दिदी एउटा उदाहरण पनि हो कि जुन असिमजीले भन्नुभएको पनि मलाई एउटा कुरा कस्तो हाम्रो डिस्कसनमा के चित्त बुझ्यो भन्दाखेरि खालि क्रिएटिभ जब भनेपछि खालि फिल्मै बनाउनु पर्दैन। दिपा दिदी नै हुनुहुन्छ, उहाँ रेडियो पनि चलाउनु भयो, त्यसपछि टिभी पनि गर्नुभयो, असिस्टेन्ट डिरेक्टर गर्नुभयो, डिरेक्टर बन्नुभयो, प्रड्युसर बन्नुभयो, अहिले ब्रान्ड एम्बेसडर पनि बनिराख्नु भएको छ कर्पोरेट सेक्टर्सहरूको। भनेपछि एउटा मान्छेले कति धेरै क्रिएटिभ जब अप्सन्सहरू छ। त यो प्रश्न चाहिँ फेरि म सोधुला, अहिले चाहिँ आफ्नो एक्सपिरियन्स, पहिलो जब कुन थियो, कसरी भेट्नुभयो विराटनगरबाट?
आफ्नो मनको कुरा सबै भनिहालौँ जस्तो फिल हुँदो रहेछ क्या। एकजना कुनै पत्रकारले क्वेसन सोध्नुभयो भने फिल्मको बेलामा, छक्का पन्जाको बेलामा, अब धेरै सबै सोध्नुहुन्न होला भनेर एउटा क्वेसन दिएपछि उहाँ निदायो हुन्छ क्या, त्यति धेरै हामी बोल्छौँ, मतलब एकदम आफ्नो कुरा बताउन हतार हुन्छ हामीलाई। त्यस्तै सम्पदाजीले सोधेको प्रश्न चाहिँ म विराटनगरमा अग्निपथ भन्ने सिरियल गरेँ। 2040 सालमा स्टेजमा स्टेपिङहरू सिकेँ मेरो गुरुजनहरूबाट। त्यसपछि म 2048 सालमा अग्निपथ भन्ने सिरियल जुन माधव सापकोटाद्वारा निर्देशित सिरियल थियो, अहिले उहाँ स्वर्गीय भइसक्नुभयो। उहाँको त्यो सिरियल गर्दाखेरि मैले मेरो भेट भयो मदन दास श्रेष्ठ, रेडियोकर्मी र रेडियो नाटकको प्रमुख व्यक्तित्व मदन दास श्रेष्ठ। उहाँलाई भेटिसकेपछि चाहिँ मलाई चाहिँ इन्ट्रेस्टको विषय भयो नि त। इन्ट्रेस्टै भएन भने चाहिँ फेरि फिल्म खेल्यो आयो गयो हुन्थ्यो। मलाई चाहिँ इन्ट्रेस्ट के भयो भने अब मैले फिल्म खेलेँ, अब डान्स मात्रै गरिरहेको थिएँ विराटनगरमा, अब मैले फिल्म खेल्ने अवसर पाएँ, टेलिफिल्म सबैले हेर्छ, सबैको घरमा टिभी हुन्छ। हुन त मैले गोली सिसाको भन्ने फिल्मको गीत हेर्दाखेरि मेरो घरमा टिभी थिएन, त्यो भिन्दै कुरा हो, तर अहिले त सबैजनाकोमा हुन्छ प्राय। र मैले चाहिँ मदन दास श्रेष्ठ सरलाई चाहिँ के भने भने, हजुर मलाई म काठमाडौँ आएँ भने हजुरले मलाई कुनै केहीमा अल्झाइदिन सक्नुहुन्छ भनेर सोधेको थिएँ। अनि यो नम्बर ल्याउ न भनेर मलाई नम्बर दिनुभएको थियो उहाँको घरको। अनि मलाई त अब दिनुहुन्छ कि दिनुहुन्न, कन्फ्युज पनि थिएँ क्या म, अब विराटनगरको मान्छे अब काठमाडौँमा आएर पैसा छैन के गरी खाने होला भन्ने भइरहेको थियो। आह जेसुकै होस् भनेर आइयो। यहाँ आइसकेपछि चाहिँ मदन दास श्रेष्ठ सरलाई फोन गरेँ। फोन गर्न पनि अब पैसा हुँदैन थियो, कम्युनिकेसन बुथमा पनि पैसै लिन्थ्यो, अनि पैसा हुँदैन थियो। अनि जुन ठाउँमा म बसेको थिएँ, मलाई बस्ने सहारा चाहिँ मेरो दिदी भिनाजुको घर छ यहाँ अनामनगरमा, जहाँ मण्डला थिएटर नजिकै, त्यहाँ चाहिँ बसेँ। त्यहाँ बसिसकेपछि त खाएर बसेर मात्रै पनि भएन। अनि मदन दास सरलाई फोन गर्दाखेरि चाहिँ ल मलाई रेडियो नेपालमा आऊ भन्नुभयो। रेडियो नेपाल जान पनि त पास चाहिन्छ होला, अब के चाहिन्छ होला, त्यो पनि त टेन्सन थियो। अनि त्यहाँ चाहिँ पहिला जस्तो यतापट्टि अहिले पूर्व ढोकाबाट होइन कि अहिले मेन ढोकाबाट चाहिँ त्यहाँबाट चाहिँ जान पाइने रहेछ। ल ल जाउँ न त भन्ने खोज्दै गएँ। खोज्दै गएपछि मदन दास श्रेष्ठ सरलाई भेटेँ। अनि त्यहाँ त यति धेरै हुल हुँदो रहेछ नाटक गर्ने, यति धेरै मान्छे कि त्यो लाइन रेडियो नेपालको बाहिरको गेटसम्म पनि लाइन हुँदो रहेछ, त्यो नाटक गर्नलाई आउने के त्यति कलाकारहरू आइरहनु भएको हुँदो रहेछ। ला यो भिडमा त म कहाँ, मलाई दिँदै दिनुहुन्न होला नि भन्ने भएको थियो। अनि मैले जसरी भए पनि भेट्न गएँ। ए ल तिमी आइ नै हाल्यौ आजै नै भन्नुभयो। अब के गर्ने, अब मलाई त गाह्रो छ, म त आइहालेँ भनेर भने। त्यसपछि उहाँले मलाई बाल कलाकारको एउटा the guest भन्ने प्रोग्राम थियो रेडियो नाटक, त्यसमा चाहिँ अब म ठुलो रोल त दिन सक्दिनँ किनभने यति धेरै सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ, तपाईँलाई म एउटा सानो रोल दिन्छु भन्नुभयो। सानो रोल दिएको पैसा चाहिँ कति आउँछ भनेर सोधेँ क्या सुरुमै मैले, किन मलाई पैसाको आवश्यकता थियो नि त। अनि पैसा त अहिले त म भन्न सक्दिनँ, त्यही पनि तिमी त अब टेलिफिल्मबाट आएको मान्छे भएको हुनाले तिमीलाई क श्रेणीमा राख्ने कोसिस गर्छु। क श्रेणीको तलब चाहिँ 300 रुपियाँ थियो। अनि त्यो ल ल मलाई त्यसो भए दिपकजीहरू चाहिँ ख श्रेणीमा हुनुहुन्थ्यो क्या त्यतिखेर, दिपकजी जितुजीहरू चाहिँ ख श्रेणीमा हुन्थ्यो। अब मलाई सुरुमा उहाँले क श्रेणीमा राख्छु भनेर वचन त दिनुभयो, किनभने टेलिफिल्मबाट आएको थिएँ नि त म ब्याकग्राउन्ड चाहिँ हेर्दाखेरि। अनि उहाँले चाहिँ मलाई त्यो सायद मलाई केही देख्नुभयो होला मलाई ममा। अनि त्यसपछि त्यहाँ गएँ। अनि क श्रेणीमा त अब सुरुमै त राख्न मिल्दैन होला कि भन्ने मलाई आफूलाई कौतूहल भइरहेको थियो। पछि त दिपा तिमीलाई त क श्रेणीमा राखेको चाहिँ 300 रुपियाँ पाउने भयो तिमीले, तर त्यो 300 रुपियाँ चाहिँ एक महिनापछि पाउँछौ।
भन्नुभयो क्या। ला एक महिनापछि अर्का घरमा बसिरहेको छु, हुन दिदी बिनाजु घर आफ्नै घर हुन्छ, तर पनि सासु ससुरा अगाडि चाहिँ गाह्रो हुँदो रहेछ क्या। किन लाइफ स्टाइल हुन्छ नि त, हाम्रो अर्कै किसिमको लाइफ स्टाइल हुन्छ। त्यसरी मदन दास श्रेष्ठ सरले चाहिँ मलाई 300 रुपियाँको तलब जुराइदिनु भएको थियो। त्यतिखेर 300 रुपियाँ मदन दास श्रेष्ठ सरले। अनि त्यो एक महिना पाउने क्रममा चाहिँ मैले वासुदेव मुनाल, स्वर्गीय वासुदेव मुनाल, उहाँसँग चाहिँ बाल कार्यक्रम खेल्ने अवसर पनि पाएको थिएँ। त्यहाँ पनि म अब त्यहाँ पनि मलाई बाल कलाकार दिएको छ, यहाँ पनि दिइहाल्छन् नि भन्ने एउटा सोच हुन्छ नि, कन्फिडेन्स त्यो पऱ्यो। अनि त्यहाँ गएर सर म पनि बाल कलाकार बन्छु नि भनेर भने, जबकि मैले टेलिफिल्म खेलेर मैले बेस्ट न्यू कमर अवार्ड पाइसकेको थिएँ, मलाई बाँच्नको लागि गाह्रो भएको थियो नि त। अनि त्यहाँ चाहिँ कति पैसा पाउँछ भने ती पनि सोधेँ क्या मैले, किन मलाई पैसाकै आवश्यकता थियो, पैसा नबिना त म केही पनि गर्न सक्दिनँ काठमाडौँमा। त्यहाँ 200 रुपियाँ पाउँदो रहेछ क्या, एक महिनामा 500 रुपियाँ पाउँदाखेरि त मैले त काठमाडौँमा किनिदिन्छु जस्तो फिल भएको थियो। आज मदन दास सर, वासुदेव मुनाल र धेरै अग्रजहरूले मलाई उभ्याउनु भएको हो र यो लगाव हजुरहरूमा पनि त्यसरी नै लागु होस्। आज यस्तो राम्रो प्लेटफर्ममा यस्तो राम्रो कुराहरू भइरहेछ नि, मलाई त साँच्चै भन्यो भने अब धेरै हामी कति कुराहरू खोज्नको लागि कहाँ कहाँ भौतारिन्थ्यौँ नि त, फिल्म बनाउँदाखेरि पनि भौतारिन्थ्यौँ, तर यस्तो प्लेटफर्म जुनमा चाहिँ क्रिएटिभ मान्छेहरूको एउटा थलो, जुन थलोमा चाहिँ म जे पनि कुरा भन्न सक्छु, सम्पदा मलाई यस्तो कुरा चाहियो र यस्तो कुरा खालको मान्छेहरूलाई चाहिँ म आफै पनि ट्रेन गर्न चाहन्छु। मैले सिकेको कुराहरू, म पढेर आएको होइन, पढेर आउने विनोदजीहरू हुनुहुन्छ, म पढेर आएको मान्छे हो। र बाँच्नको लागि रेडियो, टेलिभिजन, गाई जात्रा हुँदै फिल्मसम्म आएको छु। हेरौँ अब जिन्दगीले कता कता लान्छ।
अझ एउटा प्रश्न सोध्छु, यो धेरैको लागि इन्सपिरेसन पनि हुनसक्छ। दिदी, त्यस्तो पैसाको अभाव हुँदा हुँदा थियो नि त, अनि त्यति बेला होइन म त यो गर्दिनँ, अरूमा पनि त तपाईँले पैसा कमाउनु त सक्नुहुन्थ्यो नि त, त्यति बेला गर्नुभयो कि गर्नु भएन अथवा त्यो कहिले सोचे आएन?
मलाई वास्तवमा कलाकारिता बाहेक केही पनि आउँदैन, केही नै आउँदैन। मेरो बुवा आमाको इच्छा थियो सुब्बा होस् मेरो छोरी भन्ने। मेरो घरनेरि टेलिफोन अफिस थियो, त्यहाँ चाहिँ सुब्बाहरू प्रायः हाम्रो घर वरिपरि हुनुहुन्थ्यो। छोराछोरीलाई के बनाउने भन्दा सुब्बा भन्नुहुन्थ्यो आमाले, तर फिल्मको सुब्बा चाहिँ भइरहेको छु।
विनोद दाईलाई पनि यही प्रश्न, अब अस्कर फिल्म कलेजबाट वर्षेनी कति 300-400 जना त उत्पादन हुन्छ होला,
वर्षको त 80-90 जना।
यो क्रिएटिभ करियर चाहिँ कतिको स्कोप छ त? एउटा सानो यसमा जोड्छु है, यो जबमा जति पैसा छ यो जबमा पनि त्यति छ, अनि त्यसमा चाहिँ यो क्रिएटिभ करियर चाहिँ के अपर्च्युनिटिजहरू छ, स्कोप के के छ, यसको बारेमा अलिकति भनिदिनु।
स्कोप खास गरेर मैले देखेको चाहिँ यो जुन फिल्ड सिनेमा भन्ने जुन क्षेत्र छ, म चाहिँ खास सिनेमाकै कुरा गरौँ, सिनेमा कलेजै चलाइरहेको हुनाले चाहिँ सिनेमा भन्ने जुन शब्द छ त्यो आफैमा ठुलो स्कोप हो क्या। किनभने सिनेमालाई हामीले जहिले पनि सिनेमाको आफ्नै छुट्टै भाषा छ भन्छौँ नि, युनिभर्सल ल्याङ्ग्वेज छ। तपाईँले नेपाली भाषामा बनाएको सिनेमा पनि संसारको जुनसुकै कुनामा बसेको मान्छेले पनि त्यसको त्यो ल्याङ्ग्वेज, त्यो आर्टको ल्याङ्ग्वेज बुझ्छ क्या, त्यो भाषा बुझ्छ, त्यो मिडियमको सर्ट साइज यो छ, यसले यसरी मेटाफोरिकली भनिरहेछ भनेपछि यो भन्न खोजेको होला भनेर छिटै बुझ्ने भएको हुनाले पनि सिनेमाको त्यो नेपालमा मात्र होइन, इन्टरनेसनल्ली पनि यसको स्कोप चाहिँ एकदमै राम्रो स्कोप चाहिँ छ। नेपालमा कतिपय कुराहरू अझै प्रोफेसनल बनिसकेका चाहिँ छैन, त्यो कुरा चाहिँ हामीले एक्सेप्ट चाहिँ गर्नुपर्छ। आजको डेटमा अहिले आएर बल्ल सम्पदाले यो के अरे के भन सृजना सूत्र जुन यस्तो मिठो नाम छ होइन, जुन तिमीले जुन सुरु गर्यौ नि, यो चाहिँ मैले धेरै अगाडि सोच्थेँ क्या, किन कसैले सुरु नगरे होला, आफै गर्नुपर्छ कि क्या हो भनेर।
सिर्जना सूत्र
त्यो यसलाई क्याटेगोरिकली यसलाई चाहिँ मजाले एउटा एजेन्सीको रूप दिएर आर्टिस्टहरूलाई चाहिँ कसको कुन स्ट्रेन्थ छ र कसलाई कुन कुराको डिमान्ड छ, जस्तो किरण दाईले अघि भन्नुभयो, के अरे बाहिरबाट मान्छे क्रिएटिभ मान्छेहरू त आउँछ, तर अब सिनेमाटोग्राफर चाहियो वा असिस्टेन्ट सिनेमाटोग्राफर चाहियो, फोकस पुलर चाहियो, होइन, या कुनै आर्टिस्ट चाहियो, एक्टर चाहियो भने कहाँ जाने? अनि मलाई पनि आउँछ क्या त्यस्तो इमेलहरू, बाहिरबाट फिल्महरू आउँछ, फिल्महरू आउँदाखेरि ल कहाँ जाने होला, के गर्ने होला, अनि म आफ्नो काम छोडेर फेरि अर्को काम गरेर बसिरहेको हुन्छु क्या कहिलेकाहीँ। अनि अहिले केही हदसम्म बाहिरको फिल्मलाई त आइसफलहरू यिनीहरूले पनि गरिरहेको चाहिँ थियो, तर उनीहरूलाई पनि के गाह्रो थियो भने उनीहरूले पनि प्रपर आर्टिस्ट कहाँ पाउँछ उनीहरूले पनि खोज्नु पर्थ्यो क्या फेरि। जस्तो यो संस्थाले चाहिँ के गर्ने भयो, तिम्रो संस्थाबाट के चाहिँ काम हुने भयो भन्दा तिमीसँग चाहिँ हरेक आर्टिस्टहरूको लिस्ट हुने भयो, कसले कुन काम गर्न सक्छ, कसको के स्ट्रेन्थ छ, अनि त्यो स्ट्रेन्थ अनुसार तिमीले मलाई भोलि म अर्को नेक्स्ट फिल्म बनाउँदैछु, दिपाजीले अर्को फिल्म बनाउँदै हुनुहुन्छ, भोलि एक्टरहरू चाहिन सक्छ वा टेक्निकल टिमहरू कुनै चाहिन सक्छ, त्यति बेला चाहिँ भौतारिनु परेन नि त, सिधै फोन गरेर सम्पदा यस्तो यस्तो चाहिरहेको थियो, के छ यार भन्न पाइयो नि त। त्यो हो, त्यो लेभलबाट काम गर्ने हो, त्यसरी प्रोफेसनली काम गर्ने हो भने स्कोप चाहिँ छ। तर स्कोप छ भनेर मैले आज चाहिँ भयङ्कर बोलिदिने हामीले, अनि पछि फेरि यहाँ भाइ बहिनीहरूले पछि कुट्ने अवसर त ऊ चाहिँ नहोस् भोलि, किनभने गाह्रो पनि छ। मैले भन्न खोजेको चाहिँ फेरि त्यति सजिलो पनि छैन आर्ट क्षेत्र।
यो अरू फिल्डभन्दा चाहिँ गाह्रो किन छ त क्रिएटिभ करियर?
अनि एउटा कुरा त अरू फिल्डमा एजुकेटेड मान्छेहरूले एउटा सिस्टम बनाएका छन् होला होइन, इन्डस्ट्री क्रिएट भएको छ नि त। जस्तो हाम्रो पठाओ उहाँको के अरे सर हुनुहुन्छ यहाँ होइन, एउटा कर्पोरेट सेक्टर छ जसले प्लानिङ गर्छ, त्यो प्लानिङमा अनि स्ट्राटेजीहरू बनाउँछ, अनि पोलिसी मेकिङहरू हुन्छन्, अनि एउटा सिस्टम छ क्या। अनि त्यो सिस्टम अन्तर्गत क्रिएटिभ कामहरू पनि भइरहेका हुन्छन्, प्रोडक्ट डेभलपमेन्ट हुन्छ, त्यसपछि त्यसलाई चाहिने मेन पावर कसरी सेगमेन्ट गर्ने, त्यो प्रोडक्टलाई कसरी सेगमेन्ट गरेर मार्केटिङ गर्ने, एउटा प्रपर टिम छ क्या। त्यसले गर्दा त्यो क्षेत्र कम्पेरिटिभली चाहिँ अलि सजिलो छ। तपाईँ बिबिए गर्नुहोस्, एमबिए गर्नुहोस्, तपाईँलाई थाहा हुन्छ क्या। मैले पनि आफै पनि एमबिए गरेँ, म एमबिए गरेर नेपाल फर्किँदाखेरि 500 रुपियाँमा तपाईँले नेपाल किन्छु भने जस्तै मैले पनि एमबिए गरेकै दिन नेपाल फर्किया हो म, खास युकेबाट होइन। फर्केकै दिन मैले चाहिँ विनोद चौधरी त को हुन् र म त खत्रै मान्छे हो जस्तो लाग्थ्यो होइन। किन त्यो लेभलको एजुकेसन र त्यो लेभलको एक्सपिरियन्स दिएको हुन्छ कलेजले, इन्स्टिच्युटले अथवा त्यो अनुभवले। अनि त्यहाँ अलिक सजिलो पनि छ। मैले जब मलाई अफर पनि आएको थियो, राम्रै अफर पनि आयो यहाँ आउँदा बित्तिकै पनि, तर मैले चाहिँ होइन त्यो पैसा त चाहिन्छ चाहिन्छ, तर पैसा सँगसँगै आफूलाई मनपर्ने चिज के हो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि मैले चाहिँ थोरै पैसा रोजेँ, अनि थोरै पैसा चाहिँ सिनेमामा त्यो भन्ने जति पैसा छैन उहाँहरूलाई बाहेक। अनि त्यो हिसाबले चाहिँ मैले त्यो रोजेँ। त्यो च्यालेन्ज चाहिँ त्यो कुराले पनि छ, प्रोफेसनल म्यान पावरहरू छैनन्, सिस्टम त्यति बनिसकेका छैन। बल्ल त अहिले तिमीले सिर्जना सूत्र खोल्यौ त यत्रो वर्षदेखि होइन, कसैले खै कसैले प्लानै गरेको थिएन। सो त्यस कारणले पनि गाह्रो छ। म अब गाह्रो फेरि तपाईँहरूलाई स्कोपको कुरा गर्दाखेरि स्कोप छैन चाहिँ म भन्दिनँ, स्कोप भयङ्कर छ, तर समय लाग्छ, धैर्यता चाहिँ चाहिन्छ। मैले मेरो एक्सपिरियन्सको कुरा गर्ने हो भने म एक्टर बन्न आएको मान्छे, मैले अघि भनेँ नि, मैले 5-6 वटा फिल्म गरिसकेको छु, कसैलाई थाहा छैन होइन, एउटा फिल्म रिलिज भएको छैन। हामी त्यो लेभल त्यसका कथामा जान थाल्ने भने यहाँ 2 दिन लाग्छ होइन। एउटा फिल्म रिलिज भएन राम्रोसँग, भएकै छैन। यति मेहनत गरियो, यति मेहनत गरियो, एउटा फिल्मलाई त मैले दिनमा 40वटा 50वटा चुरोट खान्थेँ। म चुरोट नखाने मान्छे होइन, एउटा फिल्म गरेको थिएँ। त्यो फिल्ममा चाहिँ चुरोट किन खान्थेँ भन्दा चुरोट खान आउँदैन थियो, मेरो रोल थियो ड्रगिस्टको। अनि चुरोट खान सिक्नुपर्ने, सुई हान्न सिक्नुपर्ने, अनि ड्रग लिने साथीहरूसँग 2-3 महिना चाहिँ घुमेँ होइन। त्यो पुरा त्यो बागमतीको खोला खोला गएर सुई हान्ने साथीहरूसँग बसियो, त्यत्रो दुःख गरियो, कुनै दिन मरिन्थ्यो पनि होला त्यो दायाँ बायाँ भएको भए होइन। त्यो दुःख किन भन्दा राम्रो एक्टर बन्छु भन्ने चाह थियो क्या। अनि फिल्म गरियो पनि, फिल्म हेर्दाखेरि रोइयो पनि होइन, फ्यामिली पनि ओहो ल छोरो चाहिँ बन्ने भयो है ल, फिल्म पढेर सब रोइरहेको थिएँ पहिला, यो फिल्म पढ्यो बिग्रियो भनेर होइन। अनि पछि यो फिल्म हेरिसकेपछि चाहिँ हो ठिक गरेछौँ, फिल्म पढाएर ठिकै भएछ भन्ने भएको थियो, तर रिलिज भएन। सो त्यस्ता कुराहरू धेरै पटक हुन्छन् क्या। धेरै पटक भएपछि लास्टमा समयले मलाई प्रिन्सिपल बनायो, हिरो बन्छु भन्ने मान्छेलाई। अनि प्रिन्सिपल बनायो, तर प्रिन्सिपल चाहिँ के को बनायो भन्दा सिनेमा कलेजकै। फेरि त्यसमै लागिरहेको थिएँ लगातार। अनि सिनेमा कलेज चलाउन पुगेँ। अनि अर्को राम्रो कुरा चाहिँ के भइदियो भने मैले सिक्न पाएँ क्या त्यो ठाउँमा गएपछि। त्यहाँ गएपछि म टिचरहरूसँग सिक्थेँ, विद्यार्थीहरूसँग सिक्थेँ। आज पनि म स्क्रिप्ट लेखेँ भने मेरो पास आउट विद्यार्थीहरूलाई स्क्रिप्ट दिइरहेको हुन्छु क्या, एकचोटि हेर त तिमीलाई कस्तो लाग्छ भनेर दिइरहेको हुन्छु। क्लासमा टिचरले पढाइराख्दा पछाडि बसेर सिकिरहेको हुन्छु, केही कुराहरू लिइरहेको हुन्छु। सो त्यो अपर्च्युनिटी चाहिँ मैले फेरि त्यहाँ पाएँ। त्यो अपर्च्युनिटीले गर्दा मैले एउटा फिल्म फेरि बुलबुल जुन लेभलमा तपाईँहरूले मन पराइदिनु भयो, समीक्षक साथीहरूले मूल्याङ्कन राम्रो गरिदिनु भयो, इन्टरनेसनली पनि रिकगनाइज भइरहेछ, अहिले पनि एक दुईवटा टिभीले कुरा गरिरहेछ। सो त्यो लेभलमा पुग्नको लागि त्यो सबै स्ट्रगलले दिएको आउटपुट हो भन्छु क्या म चाहिँ। हिरो हुन सकिनँ भन्ने अहिले चाहिँ रिग्रेट छैन फेरि, होइन, भन्दाखेरि भनिन्छ, तर अहिले चाहिँ मलाई फेरि कति अफर आए, आफ्नै भाइहरूले अफर गर्छन् नि त, ल सर खेल्नुहोस्, तर अब चाहिँ म किनभने मेरो यात्रा अर्को भइसक्यो। सो यो सबै स्ट्रगललाई चाहिँ इन्जोय गर्नु पर्यो, तपाईँहरूले यसलाई चाहिँ स्ट्रगलको रूपमा लिनु भएन। अस्ति एउटा अलि लामो बोलेँ है, अस्ति एउटा सानो इक्जाम्पल दिन्छु। अस्ति स्वस्तिमा म क्युएनएमा बसेको थियौँ एउटा फिल्म फेस्टिभलमा, अनि स्वस्तिमालाई चाहिँ एउटा क्वेसन आएको थियो, कतिको च्यालेन्ज फिल गर्यौ तिमीले भन्ने क्वेसन आयो। अनि उसले चाहिँ होइन त्यस्तो ठुलो च्यालेन्ज फिल गरिनँ भन्यो। अनि त्यो उसको भनाइ चाहिँ अर्कै थियो क्या खास चाहिँ। अनि बाहिर पछि निस्केपछि 2-3 दिनपछि फेरि के गाइँगुइँ भयो भने स्वस्तिमा अलिक ठुलो भयो, अलिक एटिट्युड भयो, यो च्यालेन्ज फिल भएन भने त्यस्तो खतरा क्यारेक्टर गरेको छ। एकाधजना सर म्यामहरूले भन्नुभयो क्या, यस्तो खतरा क्यारेक्टर गरेको छ अर्बानी मान्छे एकैचोटि त्यो टेम्पो ड्राइभरको क्यारेक्टर गरेको छ, ठुलो ट्रान्सफर्मेसन छ, त्यसलाई त उसले भयङ्कर च्यालेन्ज भयो, धेरै सिकेँ भन्नुपर्ने भन्यो। अनि स्वस्तिमाको चाहिँ भनाइ मलाई मन पऱ्यो क्या। उसले के भन्यो भने दाइ होइन मैले त्यसलाई च्यालेन्जको रूपमा, ठिक छ च्यालेन्ज थियो हो, तर मैले चाहिँ त्यसलाई इन्जोय गरे हो। मैले बिहान 4 बजे उठ्थ्यो, अर्ली मर्निङ 4 बजे उठेर 4:30 बजे फोन गर्थ्यो, अनि त्यसपछि हामी जान्थ्यौँ, बिहान बिहानै हामी टेम्पो सिक्न जान्थ्यौँ, त्यसपछि त्यहीँ समोसा पुरी सुरी खान्थ्यौँ, त्यो दिदीबहिनीहरूसँग बस्थ्यौँ, रमाइलो गर्थ्यौँ। त्यहाँ गाह्रो पनि हुन्थ्यो कतिचोटि, एक्सिडेन्ट हुन हुनबाट पनि बच्यौँ होइन। अनि त्यहाँ धेरै चिजहरू यस्ता भोग्यौँ। तर उसले चाहिँ के भन्यो भने त्यो कुरालाई मैले इन्जोय गरिरहेको थिएँ, because मेरो ड्रिमै त्यही हो, मलाई काम, मेरो कामै त्यही हो, अनि म त इन्जोय गरिरहेको थिएँ, मैले त्यसलाई च्यालेन्ज भनेर ओहो मैले दुःख गरेँ भनेर मलाई दुःख यसो सुनाउनु छैन भने क्या उसले। अनि त्यो कुरा चाहिँ मलाई मन पऱ्यो। तपाईँहरूलाई पनि मैले भन्ने कुरा चाहिँ मैले पनि त्यो आजभोलि भन्न छोडेको छु कि पहिला पहिला मैले यति दुःख गरेँ उति दुःख गरेँ, दुःख पोख्थेँ क्या धेरै, अनि पछि फिल भयो कि होइन रहेछ त्यो, होइन त्यो दुःख भने त इन्भेस्टमेन्ट पो रहेछ त होइन, त्यसले त तपाईँलाई नयाँ चिज बनाउँदो रहेछ क्या। त्यस कारणले त्यसलाई इन्जोय गर्नुहोस्, एउटा समयमा आएर राम्रो स्कोप छ भन्छु म चाहिँ।
त्यो क्वेसनको एन्सर चाहिँ आएन क्या?
र फेरि असिमजीलाई, हजुर आयो आयो,
आएन? आयो त, आयो।
ए आयो।
ए।
असिमजीलाई सोध्न चाहन्छु म। असिमजी पनि पठाओ को थ्रुबाट कर्पोरेट सेक्टर त गर्दै हुनुहुन्छ, तर फोटोग्राफर पनि हुनुहुँदो रहेछ होइन। र अझ पनि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि फोटोग्राफर हुँ म, तर म हबीको रूपमा फोटोग्राफी गरिरहेको छु भन्नुभयो। एउटा रिस्क लिएर करियर बनाउनु भएको छ, फिल्म इन्डस्ट्रीमै होस्, एनिमेसनमा, क्रिएटिभ करियरमा हो। अब त्यसमा त म तपाईँलाई फोर्स गर्न सक्दिनँ कि प्रोफेसनल फोटोग्राफर बन्नु भनेर, तर जुन अस्ति हामीले डिस्कस गर्दा पनि कर्पोरेट सेक्टरमा पनि यो क्रिएटिभ जब्सहरू चाहिँ कसरी पाइन्छ त, जस्तो जिङ्गल बनाउनुपर्छ भन्नुभयो तपाईँले, गिगको पनि बारेमा भन्नुभयो, त्यस्तै यहाँ धेरै उपस्थित साथीभाइहरूले कर्पोरेट सेक्टरमा चाहिँ कसरी उसले क्रिएटिभ जब अपर्च्युनिटिज पाउन सकिन्छ त भन्ने बारेमा थोरै।
अब मैले पिटाइ खाने बेला हुन लाग्यो यहाँ। अब एउटा कुरा चाहिँ म क्लियर गरिदिइहाल्नु, अनि प्लिज पिटाइ चाहिँ अहिले नपिट्नु होला होइन। भन्दाखेरि दुई किसिमको भनाइ भन्न मिल्छ कि एकजनाले यहाँ बसेर भन्दाखेरि मिठो सुनिने एउटा हुन्छ, अनि त्यो दिमागी घुमाउने अर्को हुन्छ कि। मिठो सुनाउने भए मैले त यो सजिलो छ यताउता भन्न मिल्थ्यो, तर त्यो भनेर पाप चाहिँ बोक्नु मन छैन मलाई आज। दिमाग घुमाउने कुरा भन्छु म। आजसम्म पनि क्रिएटिभिटीबाट नेपालमा चाहिँ त्यो हाइटमा पुग्ने भनेको एकदमै रेयर केसेस मात्रै छ होइन। उहाँ हुनुहुन्छ, उहाँ बाहेक उहाँसँगै छिरेको त्यो लाइनमा अघि रेडियो नेपालको लाइनको सायद कतिजनाले भोइस टेस्ट पनि गर्नु पाउनु भएन होला है। अब पिटाइ खाने सुरु हुने बेला। सो क्रिएटिभ जबमा चाहिँ नि मैले पर्सनल चाहिँ के बिलिभ गर्छु भने त्यो सँगसँगै अर्को एउटा स्किल सेट पनि हुनुपर्छ है ब्याकअपको लागि। What if plan A fails, त्यसपछि के गर्ने त? उहाँले भने जस्तो चना चटपट बेचेर घर जानु त भएन, प्लान बी पनि चाहिन्छ। त्यो प्लान बी भनेको चाहिँ नि अरू अर्थोडक्स स्किल सेट्सहरू। अरू अर्थोडक्स स्किल सेट भनेको मेरो लागि चाहिँ नि पठाओ चलाउने एउटा थियो, तर मेरो फोटोग्राफी चाहिँ एउटा हबी मात्रै भयो, किनभने मैले फोटोग्राफीबाट यो लेभलको ग्रोथ देख्न सकिनँ र नेपालमा सायद मलाई थाहा भएको दुई तिनजना मात्र होला नेपालमा जसले चाहिँ फोटोग्राफीबाटै एकदमै राम्रो हाइटमा पुग्न सक्नु भएको थियो। समीर एकजना हो, अरू दुई तिनजना हुनुहुन्छ। त्यो रिस्क लिने मेरो आँट थिएन र त्यो रिस्क मैले लिएको भए बाउले दुई झापड पनि हान्थ्यो मलाई, अनेस्टली भनेको। मेरो बाउ सिपाही हो, म बाउ नै भन्छु है फेरि, आज यो अनादर गरे होइन, बाउ सिपाही हो, एक झापड हाने पनि 12-13वटा तारा एकैचोटि देख्थेँ म। भयो होला 6-7 वर्ष चाहिँ भयो नखाएको, तैपनि अझै पनि देखिन्छ होला। र त्यो आँट चाहिँ ममा कहिले पनि भएन कि बाउ म सबै छोड्छु फोटोग्राफी गर्छु भन्ने चाहिँ आँट आएन र मैले गर्न सकिनँ। But that was a generation behind us, एक जेनेरेसन अगाडिको, सायद हामीहरूको बिचमा चाहिँ नि एक जेनेरेसनको ग्याप भइ नै सक्यो होला, 12 वर्षलाई जेनेरेसन भन्छ जस्तो लागिरहेको थियो मलाई। तपाईँहरूलाई चाहिँ त्यो सजिलो चाहिँ हुनसक्छ है, मलाई गाह्रो भएको थियो, तपाईँहरूलाई चाहिँ अलिकति सजिलो होला, किनभने यो नन अर्थोडक्स जबलाई पनि अहिले चाहिँ नि मेन स्ट्रिम जबमा हेर्न थालिसकेको छ। I know lot of my juniors जो चाहिँ नि प्राइमेरी जब चाहिँ नि क्रिएटिभ र सेकेन्डरीमा चाहिँ अरू केही राखिराख्नु भएको छ, र हामीहरूको चाहिँ ठ्याक्क उल्टो थियो, प्राइमेरी जब भने जागिर, त्यो बाहेक चाहिँ नि हबीबाट अलिअलि पैसा कमाउन सक्छौ भने कमाऊ। त्यो चाहिँ चेन्ज भइसकेको छ र नेक्स्ट जेनेरेसनमा प्राइमेरी जब मात्रै यो कलाकारिता भएर मजाले अगाडि बढ्न सक्ने सिचुएसन चाहिँ आउन सक्छ। तर आजको जेनेरेसनमा, आजको मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ कर्पोरेटमा पनि एउटा क्रिएटिभिटी मात्र भएर चाहिँ नि अगाडि बढ्न अझै पनि एकदमै गाह्रो छ। त्यो क्रिएटिभिटी सँगसँगै अरू कुनै स्किल सेट छ भने चाहिँ नि क्रिएटिभिटी त गर्छ गर्छ, त्यो बाहेक यो पनि गर्न सक्छ है यो मान्छेले भनेर लिने चान्सेस चाहिँ एकदमै हाई छ।
एउटा प्रश्न, अब यस फिल्डबाट भनौँ न, मास कम्युनिकेसन पढेको अथवा फिल्म कलेज पढेकोहरूले चाहिँ पठाओमा जागिर पाउँछ कि पाउँदैन? कुनै सायद तपाईँको लागि मार्केटिङ स्ट्राटेजीहरू बनाउन सक्नुहोला उहाँहरूले, सायद एडभर्टाइजमेन्ट बनाउन सक्नुहोला, सायद दिपा दिदी ब्रान्ड एम्बेसडर हुन सक्नुहोला,
राइट हो, अफोर्ड गर्न सक्दैन, हामी सानो कम्पनी हो।
सायद विनोद दाईले एउटा एडभर्टाइजमेन्ट बनाइदिनु होला, सायद किरण भक्त दाईले एउटा राम्रो एनिमेसन होइन पठाओ भनेपछि यहाँ हाम्रो क्रिएटिभ करियर र पठाओ पनि त लिङ्क छ नि त।
राइट छ। मैले अघि भनिहालेँ, हामी स्टार्टअपले चाहिँ के गर्छ भने सकेसम्म सबैभन्दा सस्तो रिसोर्सलाई सबैभन्दा अप्टिमम वेमा युज गर्न खोज्छौँ। नेपालको लागि सस्तो रिसोर्स भने मोटरसाइकल थियो, त्यसलाई चाहिँ नि आजको दिनमा एउटा मेन स्ट्रिम ट्रान्सपोर्टेसन बनाउन हामीले सायद केही भूमिका खेल्यौँ होला। र त्यो सिनभन्दा पछाडि चाहिँ नि म एउटा भन्छु, रुषा उपाध्याय, उहाँ हाम्रो एचआरको हेड, उहाँको म कथा भनिदिन्छु। This is how we work के। म बाहिरबाट नेपाल आएको थिएँ, उहाँको सेकेन्ड राउन्ड अफ इन्टरभ्यू भइरहेको थियो इन्टर्नसिपको लागि होइन। आए, प्रेजेन्टेसन दिनुभयो, बकवास प्रेजेन्टेसन थियो, बकवास। मैले बिचमै रोकेर यो प्रेजेन्टेसन छोडिदियो, तिमी एचआर हेर्न सक्छौ भन्दाखेरि मैले एचआर पढाएँ भनेर ल आजबाट तिमी पठाओको एचआर हेड भनेर भनेको। That was 18 months back. र त्यसपछि प्रोग्रेस गर्दै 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 उहाँले चाहिँ आज एचआर, एडमिनिस्ट्रेसन, प्रोक्रुटमेन्ट सबै हेर्नुहुन्छ र उहाँ चाहिँ एउटा म्यानेजर हुनुभयो। फ्रेसर, एकदमै फ्रेस इन्टर्न गरिरहेको मान्छे त्यहाँसम्म आउन सक्यो भने स्टार्टअपमा चाहिँ त्यही हो, क्रिएटिभ मान्छे नै मैले ओहो यो कपी राइटरको लागि एकजना राख्छु भनेर त्यो अफोर्ड गर्नै सक्दिनँ। किन हामी भनौँ नि यस्तै मेचबाट सुरु गरेर 6-7 जना मिलेर सुरु गरेर एउटा कन्सेप्ट थियो, बाहिरबाट फन्डिङ ल्यायौँ, अगाडि बढायौँ। त्यो फन्डिङ पनि त्यो वालस्याल गुगल जस्तो फन्डिङ आएको होइन, सानो फन्डिङलाई हामीले अप्टिममले अगाडि बढाएको थियौँ। अब मास कम्युनिकेसन पढेको, जर्नलिजम पढेको वा एनी क्रिएटिभ लाइनको चाहिँ एक्सपिरियन्स भएको मान्छेले आएर म क्रिएटिभ लाइनको मान्छे हुँ तर मलाई यो पनि आउँछ भन्यो भने अनि बल्ल चाहिँ नि मलाई कम्फर्टेबल हुन्छ कि यो भएन भने यो काम पनि गर्न सक्छ भनेर होइन। नत्र त्यो भने त नेपालको बिलियन डलर दुई तिनवटा कम्पनीजहरू छन्, त्यो कम्पनी जस्तो चाहिँ नि खालि इमेल टाइप गर्नलाई एउटा डेडिकेटेड मान्छे चाहिँ नि हामीहरू जस्तो कम्पनीले राख्नै सक्दैन, सबै कुरा गर्नुपर्छ। अब कुचो कतिचोटि मैले लगाएको छु अफिसमा, राइडर नपुगेर कतिलाई थाहा पनि छैन होला, नेपालको फर्स्ट पठाओ राइडर म हो, फेरि फर्स्ट राइड दिएको मैले हो। त्यसपछि इनिसियल्ली कस्टमरको त्यो बुझ्नको लागि राइडर नपुग्दाखेरि मेरो अफिसको स्टाफ इन्क्लुडिङ मैले मास्क लगाएर अकाउन्टमा डिफ्रेन्ट मान्छेको नाम राखेर कति चलाएको छौँ त मलाई पनि थाहा छ नि त त्यो त होइन। त्यही कारण पठाओ मैले चलाएको छु, म अर्कालाई काम अराउँछु भनेर बस्न चाहिँ नि मैले सकिनँ भने सानसानो कम्पनी हाम्रो जस्तो स्टार्टअपमा सायद कसैले पनि सक्दैन त्यो चाहिँ। Unfortunately we are not Chaudharys, we are not Golchhas, we are not Khetans. त्यो पछाडिबाट ब्याकिङै थिएन, हामीले स्ट्रगल गर्नु पर्यो। र त्यो स्ट्रगलको उसमा चाहिँ नि एउटा ह्याट लाएर म यो काम मात्रको लागि मान्छे लिन्छु भन्नलाई चाहिँ मलाई सायद अर्को 5 वर्ष लाग्छ होला। आजको दिनमा चाहिँ नि I can not afford that. भने पिटा खाने हो कि मैले आज भनेर भनेको छु, त्यही हो।
किरण भक्त दाईलाई म सोध्न चाहन्छु, अस्ति भर्खरै हाम्रो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल भएको थियो र त्यहाँ किरण भक्त दाईकै कारणले हामीले हलिउड राइटर, एक्सम्यानको राइटर अनि ठुल्ठुलो हलिउड फिल्मको राइटरलाई भेट्न पायौँ, सिक्न पायौँ। नेटफ्लिक्सको मान्छे आउनु भएको थियो। दाइ, यो हलिउडमा पनि यो करियर छ नि, कति कति लाइक के भन्छ यो बिजनेस छ नि त। इभन नेपाली फिल्म इन्डस्ट्रीमा पनि मिनिमम त अब मलाई लाग्छ अहिले 1 करोडभन्दा तल त फिल्मै बन्दैन। भनेपछि यो आफैमा पनि एउटा बिजनेस त हो नि त। तर अझ पनि क्रिएटिभ करियर भनेर थाहै छैन मान्छेहरूलाई, क्रिएटिभ करियरमा जानै डराउनुहुन्छ। पठाओको हाम्रो असिमजी त अझ स्केयर्ड हुनुहुन्छ एउटा करियर बनाउनलाई। तर दाइ करियर त छ नि नेपालमै, कति कति तपाईँले ऊ कामहरू गरिरहनु भएको छ। यो क्रिएटिभ करियरको अपर्च्युनिटिज कतिको छ नेपालमा र बाहिर?
मेरो हिसाबले एभ्री वान अफ अस होइन, हरेकको we have left brain and right brain. अनि भन्नुहुन्छ उहाँले होइन, अन्त म इन्जिनियर हो, मलाई चाहिँ नि क्रिएटिभिटी छैन भन्छ कि, तर if you sit back and then really tap into the right brain, everybody is creative, everyone has that part के। एन्ड मेरो हिसाबको छ लाइक अन्टिल आफूले आफैलाई बिलिभ गर्दैन कि मसँग पनि यो पार्ट छ भनेर चाहिँ नि बिलिभ गर्दैन, त्यो भेटाउँदैन कि। So the first thing, as तिमीहरू सबै most of you are young, I think the first thing you have to think about is I am also creative guy and I can tap into that part, whatever work you're doing होइन। Maybe you are in accounting, अकाउन्टिङमा पनि त क्रिएटिभ सोल्युसन्सहरू ल्याउनुहुन्छ नि त। There is a solution, there is a process, यसरी ब्यालेन्स बुक गर्ने त्यो, तर राइट साइड ट्याप गऱ्यो भने that process can be much more fun and interesting. अर्को कुरा चाहिँ I think everyone is a storyteller. We talk about films, we talk about a banker, but everyone has a story. Everyone is a storyteller. And at the end of the day, हामी as a human being, we don't look at the cinema हेर्न गएर ओहो कस्तो राम्रो भ्यू छ भन्ने, तर the most of the time what we get connected is the human aspect, the story. So I think every one of us is a storyteller. That's one thing we should feel, no matter what work we're doing, you know? Either you're an animator, cameraman, anything, you have to ultimately think, I'm a storyteller and I'm going to tap into that part of the brain. अस्ति सम्पदाजीले भन्नुभयो, I helped to organize यो निफ्कोमा एउटा forum. We brought couple of filmmakers. एउटा मैले अघि भनेको ल्यारी भयो, एउटा ज्याक एक्समेनको राइटर थोरको, अर्को नेटफ्लिक्सको executive, and we brought couple of film. अनि we had couple of sessions. एउटा सेसन यस्तो इन्ट्रेस्टिङ भयो कि I mix that session with Nepali film makers. मैले त्यसमा निश्चल, प्रियङ्का एन्ड नम्रताहरू राखेर एउटा इन्टरेक्टिभ सेसन गरेँ। अनि धेरैले पछि मलाई के भन्यो भने नेपाली फिल्म मेकरले किन कम्प्लेन गरेको भने कि, एन्ड the के भएछ भने Nischal and all are getting frustrated होइन। अब नेपालमा film industry is getting to be वर्षको 90-100वटा फिल्म बनाउँछ, अब उहाँको जस्तो छक्का पन्जा हिट भनेको very few of them, so they are getting frustrated. अनि the whole प्यानलमा discussion evolve into why is in Netflix coming to Nepal? इन्डियामा त्यति फिल्महरू नेटफ्लिक्सले फन्डिङ गर्न थालिसक्यो, हाम्रो नेपालमा किन आएन? अनि मेरो साथी ल्याएर के भने like, why are you complaining? Make good films, you don't, they won't have to come, you will, त्यसै आउँछ कि राम्रो फिल्म बनायो भने त्यसै पनि आउँछ।
So यसो के look at what happened to Parasite. Parasite didn't go and make a film saying, म यो नेटफ्लिक्सको लागि बनाउँछु भनेर। They went and made a movie and now it's everybody is like wanting to discover the next Parasite, होइन? So the message is that मेरो हिसाबले I think यो क्रिएटिभ फिल्डमा भनेको first you have to satisfy yourself. कुनै पनि काम if you're not happy with it, don't think the audience is gonna like it, होइन? आफूलाई चाहिँ नि आफूले एकदम राम्रो मिहिनेत गरेर, and it's very hard work. उहाँले भन्नुभयो, it's not something that oh आज मैले यति गरेँ भोलि यति पैसा आउने, पैसाको पछि लाग्ने भए त you should definitely go work in a bank, किनभने 9 to 6, 10 बजीदेखि 5 बजीसम्म काम गर्ने तलब आउँछैन। तर यो क्रिएटिभिटीमा एउटा के छ भने more than the money there is so much satisfaction. That is the thing that at the end of the day, अघि विनोदजीले भन्यो कि ओहो त्यो ड्रगको लागि रोल खेल्नु भएन होइन। Why do people get high? Because they want to get that experience of high, होइन? I think as creative people, हामीले ड्रग्समा नलागिकन we can get high. When you do something that you really feel that you are really connecting with the story and the film and whatever you're doing, and the people that surrounds you, audience and all, and they like it, the high that you get is the ultimate reward. It's not the money. मेरो हिसाब त्यो। And on the way, if you start making money, that's good too. And so त्यो हिसाबले चाहिँ I think you need to do. तर जुन platform what you're giving, I think it's a great start for a lot of people, किनभने you get to learn from a lot of your colleagues. होइन, अब अहिले चाहिँ नि यो जमानामा just with the streaming and everything, you don't need to have a lot of money also. गएर मलाई चाहिँ नि मलाई 1 करोड नभइकन फिल्म बनाउनु। I think with the young people with lots of great ideas, you could like make amazing short videos, short things, and you just need to experiment. आफूले बनायो, त्यसलाई एनालाइज गर्यो, यो के, and you just gotta keep on making and you will grow with it. That's what I think.
यसमा म एउटा प्रश्न सोध्न चाहन्छु। हलिउडको जुन एनिमेसनको काम हजुरले यहाँ नेपालमा ल्याउनु भएको छ, हलिउडमा मान्छेको कमी त अवश्य पनि थिएन, उनीहरूलाई कि नेपालमा पनि यस्तो एउटा स्किल्ड म्यान पावर छ है जसले चाहिँ हलिउडको भिएफएक्स पनि गर्न सक्छ है भनेर तपाईँले कसरी कन्भिन्स गर्नुभयो? भनेपछि नेपालमा पनि त्यो स्किल्ड म्यान पावर रहेछ नि त जसले हलिउडको लागि अहिले काम गरिरहेको छ because of you. त्यो कन्भिन्सिङ कतिको गाह्रो थियो र त्यसले गर्दाखेरि नयाँ करियर स्कोप खुलेको छ एनिमेसन फिल्डमा, भिएफएक्स फिल्डमा नेपालको लागि। त्यसले र अहिले चाहिँ नेपालले कतिको रोजगारी पाइरहेको छ हलिउडसँगको कोलाबोरेसनमा?
त्यो that's a good question, किनभने मान्छेले हेर्दाखेरि ओहो मैले आएर एकदम सजिलो सिलो गरेँ कि। फर्स्ट टाइममा आउँदाखेरि मैले धेरै सबैले अब सुखको कुरा गर्छ, त्यो सुरुमा मैले पनि धेरै दुःख खाएको थिएँ होइन। We started a company, अनि 5-6 महिनापछि अब काम त ल्याउनु पऱ्यो, गएर चाहिँ जुन मैले आफूसँग काम गरेको प्रड्युसर साथीहरूसँग गएर हामीले नेपालमा पनि यस्तो काम गर्न सक्छ भन्दाखेरि उनीहरूले के भने, ए किरण के गफ हानिरहेको, हामीसँग काम लगेर इन्डियामा गएर ल्याउला होइन होला भने क्या। किनभने उनीहरूले बिलिभै गर्दैन थियो हाम्रो नेपालमा यो गर्न सक्छ भने। तर त्यो भन्दैमा आफूले हरेस त खानु भएन। सो हामीले के भने हामी आफै गरेर देखाउँछौँ भनेर हामीले सानो प्रोजेक्टहरू इन्टरनली गरेर त्यो लिएर गएँ। हामीले गरेको प्रोजेक्ट यो हो, हामीले कसैले प्रोजेक्ट दिएन, कसैले पैसा दिएको छैन, तर हामीले बनाउन सक्ने यस्तो हो भनेर चाहिँ देखाउँदैन। अनि त्यो पछि ट्रस्ट भयो। तर जब उनीहरूले एउटा दुईवटा प्रोजेक्ट दियो, प्रोजेक्ट दिँदाखेरि त अब स्ट्यान्डर्ड त एकदम हाई छ। त्यसमा चाहिँ नि हामीले त्यो बेला मैले विचार गरेँ भने हामीले जे गरेर भनेर थाहा सरकारले आएर मलाई चाहिँ थुन्थ्यो होला, किनभने एउटा प्रोजेक्टमा 3 हप्ता मैले कसैलाई पनि घर नपठाइकन अफिसमै स्लिपिङ ब्यागमा राखेर सुताएर काम गराएर प्रोजेक्ट डेलिभर गरेको छ। सो यो काम चाहिँ नि कसो भने एउटा एकदमै हाई क्वालिटी, एकदम क्वालिटी चाहिने, अनि अर्को चाहिँ नि एउटा चाहिँ नि डेलिभरी होइन, टाइममा टेलिभिजन स्टेसनको डेलिभरी स्केड्युल ठ्याक्क हुन्छ, ठ्याक्क गर्नु। सो त्यो ट्रस्ट बढ्दै आएपछि अनि बिस्तारो बढ्दै, सो सुरुमा एउटा दुईवटा गर्दा गर्दै आउने। अनि यो इन्डस्ट्रीमा जस्तै उहाँले भन्यो नि, एउटा मुभी राम्रो भयो त्यसपछि सबैले त्यही प्रड्युसर खोज्छ, त्यही एक्टर खोज्छ, त्यस्तै गर्दै हाम्रो पनि बढेको हो होइन। बिस्तारो अरूले ए ल नेपालमा पनि एउटा स्टुडियो रहेछ, तिमीले त्यहाँ काम पठाउनु भन्यो, ए गर्न सक्छ कि सक्दैन भन्छ कि, अनि हामी त गर्न सक्छौँ, अब तिमीहरूलाई विश्वास लाग्ने हुन्छ हामी टेस्ट गरिदिन्छु भनेर then we start doing. So अहिले आएर चाहिँ नि हामी कहाँ एउटा किसिमको त मलाई भन्न पनि लाज लाग्दो। अहिले आएर कस्तो स्टेट पुगिसक्यो भने यो सबै यो डिजिटल प्लेटफर्मले गरेर हामी कहाँ म्यान पावर नभएर मैले नेपालमा काम गर्ने भनेर लगेर मैले इन्डियामा पनि पठाइरहेको छु। सो अहिले इन्डियामा चाहिँ नि 30-40 जवान आर्टिस्टहरूलाई हामीले यहाँबाट हामीले गर्न नसक्ने मान्छे नभएर पठाइरहेको छु। सो the नेपालमा I think there is a lot of potential बाहिरबाट काम ल्याउने एन्ड यहाँ भित्रैको काम पनि। हामीले चाहिँ त्यसलाई चाहिँ कसरी यो इन्भाइरोमेन्टलाई क्रिएट गर्ने, कसरी आर्टिस्टहरूलाई एउटा चाहिँ नि स्किल सेट भयो, एउटा प्रोफेसनलिजम र एउटा मैले भन्छु कि तपाईँले भने जस्तै कहिले कहिले मान्छेहरू आउँछ कि सर यो काममा कति पैसा पाउँछ भन्छ कि, अनि त्यो भन्दासम्म मान्छे तपाईँले भने मलाई तिमीले पैसा खोज्यो कि काम खोजेको भन्छु कि म। अनि किनभने त्यो पैसाको लागि गयो भने त खत्तमै छ नि त होइन, प्यासन भएर लिएर आयो भने चाहिँ मैले ल तिमीले कामै जानु गर्न नसिके पनि हामी सिकाउँछौँ भन्छ कि, त्यसरी चाहिँ नि मैले चाहिँ नि त्यो गरेको छु।
एक्सपिरियन्समा पनि पैसा चाहिँ छ जस्तो लाग्छ मलाई। के हो दिदी, सत्यता के हो? यहाँ धेरैजना क्रिएटिभ करियरहरू बनाउन खोजिरहेको अवस्था छ, धेरै फ्रस्ट्रेटिङ कुराहरू पनि सुनिन्छ होइन, यो चाहिँ गाह्रो छ, सङ्घर्ष छ, तर के साँच्चै नै हाम्रो इन्डस्ट्रीमा स्कोप छैन त, अपर्च्युनिटिज छैन पैसाकै हिसाबमा, फाइनेन्सियली वेमा पनि?
राम्रो काम गर्नेलाई जहाँ पनि स्कोप छ। अब होइन बरालिन्छु यो इन्डस्ट्रीमा अलिअलि एकचोटि एक दुईचोटि मुख देखाउँछु भनेर भन्यो भने चाहिँ आयो गयो हुन्छ। एकदमै तितो यथार्थ यो चाहिँ। अब पैसै नभएको भए त सायद आज 20 करोडको ग्रस छक्का पन्जा 3ले भित्राएको छ। पहिला नेपाली चलचित्र हेर्ने र यङ जेनेरेसनमै पनि नेपाली चलचित्र नै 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 हलिउड हेर्ने बलिउड हेर्ने भन्ने हुन्थ्यो होइन, नेपाली चलचित्रलाई त एक्सेप्टै गर्दैन थियो। तर यो वातावरण सिर्जना भयो कि हुन त यसको मेरुदण्ड हामीले गरेका टेलिफिल्महरू पनि हो। टेलिफिल्मबाट चाहिँ हामीले नेपाली दर्शकको नारी छामिसकेका थियौँ र नेपाली दर्शकलाई यस्तो खालको चलचित्रहरू मनपर्छ भनेर एउटा एक किसिमको हुन्छ नि, त्यो खालको चाहिँ प्रयोग गरेको हामीले 6 एकान 6 बनाउँदाखेरि। त्यतिखेर खासै पैसा कमाएको होइन, खालि पैसा उठेको मात्रै थियो, आफ्नो लगानीको उठेको मात्रै थियो। त्यसपछि वडा नम्बर 6 बनायो, त्योभन्दा अलिकति धेरै उठ्यो, किनभने त्योभन्दा अझै धेरै मेहनत गऱ्यौँ नि त हामीले वडा नम्बर 6मा। एउटा यस्तो विषय जुन रोज्यौँ वडा नम्बर 6मा, जनआन्दोलनको विषय, जुन विषय मान्छेलाई सुन्दै जरजर लाग्छ, तर त्यसमा पनि हामीले ह्युमर हालेर हामीले त्यसलाई बेच्यौँ। एकदमै तितो कुरा बोल्नु पर्दाखेरि बेचेको त हो नि, आफ्नो क्रिएसन बेच्यौँ। त्यसपछि हामीले छक्का पन्जा 1 बनाउँदाखेरि हामीले फेरि रिस्क लियौँ, नो रिस्क नो गेन भने जस्तै। म चाहिँ के भन्छु भने स्कोप छ, अहिले देखि पनि सकेको छ कि नेपाली चलचित्रमा यति धेरै ह्युज दर्शकहरू आउनुहुन्छ। छक्का पन्जाले भित्राएको दर्शक अस्ति भर्खर सेन्टी भाइरसले पनि भित्रायो, धुर्मु सुन्तलीको फिल्मले पनि भित्रायो, र अहिले एकपछि अर्को वरिष्ठ दाजुहरू दिदीहरू सबैले फिल्ममा लगानी गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, आफ्नो क्रिएटिभ क्रिएसनहरू ल्याइरहनु भएको छ। भनेपछि स्कोप चाहिँ छैन भन्ने चाहिँ होइन। तर म चाहिँ अहिले पनि फेरि के भन्छु भने 2048 सालदेखि अनवरत रूपमा यात्रा गरेर बल्ल यो ठाउँ पाएँ, बल्ल है, बल्ल यो ठाउँ पाएँ। तर सङ्घर्ष गर्न चाहिँ डराउनु भएन, त्यति नै हो मेरो रिक्वेस्ट। अहिले त हेर्नु यति राम्रो राम्रो कलेजहरू खुलेको छ, बाफरे। त्यतिखेर हामीले पढ्नको लागि अब पैसा त थिँदै थिएन, कलेजको त झन् नामै थाहा थिएन हामीलाई। अहिले त कलेज खुलेको छ। अहिले यहाँ किरण दाईले भन्नुभयो यति राम्रो राम्रो काम गर्नको लागि अब हामी मेन पावर इन्डियामा लिइरहेको छौँ, यहाँ धेरै होइन कम कामै के अरे मान्छे नपाएर। भनेपछि तपाईँहरूलाई स्किल त रहेछ नि त, स्किल छ भने तपाईँले अपर्च्युनिटी त पाउनु भइहाल्छ। तर त्यही हो कि होइन आज दिपाश्री, दीपक राजगिरी या धुर्मु सुन्तली या कोही चाहिँ म बन्छु भनेर बनिँदैन के, त्यसको लागि स्ट्रगलै चाहिन्छ। तपाईँहरू ओस्कार कलेजमै जानुपर्छ, तपाईँहरू सिर्जना सूत्रमै आएर के गर्न सकिन्छ त हामी त्यो ठाउँमा गएर भनेर बुझ्नको लागि त्यो ठाउँमै जानुपर्छ। मैले भन्नुको खोजेको चाहिँ स्कोप देखाइसक्नु भएको छ नेपाली दर्शकले। आज 20 करोड, अब हाम्रो उद्देश्य छ इन्डियामा हामी यति यति करोड क्लबमा पुग्यो, यति उसमा पुग्यो भन्छौँ, अब नेपालमा त्यो बानी अगाडि बढ्दैछ होइन। र मलाई लाग्छ हजुरहरूको साथ र हामीले पनि राम्रै फिल्म दिनुपर्छ फेरि होइन। अब दीपक दिपाको ब्रान्ड इस्टाब्लिस भइसक्यो, जे पनि चलिहाल्छ भनेर भएन भने त्यो पनि टाइटाइ फिस फेरि गयो हामी, त्यो पनि थाहा छ हामीलाई। त्यही भएर दिपकजी अहिले कुनामा पसेर स्क्रिप्ट लेखिरहनु भएको छ। पुनामा त पढ्न पाउनु भएन, अहिले कुनामा बसेर स्क्रिप्ट पढ्नु भएको छ। भनेको मतलब स्कोप छ, तपाईँहरू क्रिएटिभ व्यक्तित्वहरूले चाहिँ ठाउँ पाउनु भएको छैन भने सम्पर्क गर्न सक्नुहुन्छ। तर तपाईँ कुन लेभलमा हुनुहुन्छ भन्ने कुरा चाहिँ फेरि हामीले भन्छौँ, हे दिपाजीले फालिदियो नि मलाई भन्न पाउनुहुन्न, होइन? किन पाउनुहुन्न भने तपाईँहरूलाई त्यो ठाउँमा पुग्नु भएको छैन भने हामीले त आज 20 करोड ग्रस भनेर छाती फुलाएर हिँडेका छौँ नि त, त्यो लेभलको पनि त मान्छे हामीलाई चाहियो। त्यत्तिकै होइन, मेरो बहिनी पनि, मेरो दिदी बहिनीको छोरी जेसु उहाँ मलाई हिरोइन बनाइदिए भनिरहेको छु, होइन? पहिला कलेज जा, पढ, थिएटर जोइन गर, पहिला सुरु क्यामेरामा के अरे आँखा नडराइकन हेर्न सिक, अनि मात्रै हो। दिपाश्री घरमा डाइरेक्टर छ भनेर म त्यसलाई हिरोइन बनाउँदिनँ नि। भनेपछि हजुरहरू निपुण हुनुभयो भने जुनै फिल्डमा पनि स्कोप छ। स्कोप भएपछि पठाउले पनि तपाईँहरूलाई लिइहाल्छ, किरण दाईले पनि लिइहाल्नुहुन्छ, विनोदजीले पनि अब ओस्कारमा हेरिहाल्नुहुन्छ मापन यन्त्र, होइन? त्यो पनि भइ नै हाल्छ। अब हामी त अहिले काम पनि गरिरहेछौँ भनेपछि आज यो स्कोप भएरै हामी लागि परेका छौँ। हजुरहरूलाई पनि welcome छ हाम्रो फिल्डमा, म त्यो पनि भन्न चाहन्छु।
र एउटा फिल्ममा अब हजुर डिरेक्टर पनि प्रड्युसर पनि कतिजना मान्छेहरूको एउटा हुन्छ भनौँ न टिम भन्छ, बिहाइन्ड the scene पर्दा पछाडिको टिम पनि इन्क्लुड गरेर।
अब त्यस्तै 50 जना त रेगुलरै हुन्छ, होइन?
100 नै हुन्छ लगभग टोटल।
50 जना चाहिँ, अनि सबै कलाकारलाई जोड्दाखेरि चाहिँ 100 नै हुन्छ। अब अघि 1 करोड भन्नुभयो नि, 1 करोडले फिल्म बन्दैन अहिले, बन्दै बन्दैन। अहिले फिल्म 2 करोड 3 करोड लागत भइसक्यो। अब त्यो 2 करोड 3 करोड लागत उठाउनको लागि चाहिँ दर्शक बटुल्नु पर्यो। हामीले दर्शक बटुल्नुको लागि राम्रो चलचित्र बनाउनु पर्यो, न कि भइहाल्यो आइहाल्नुहुन्छ नि दर्शक भनेर रोएर चाहिँ दर्शक आउनुहुन्न, त्यो चाहिँ कन्फर्म हो। मूल कुरै चाहिन्छ दर्शक आउनको लागि। मेरुदण्ड भनेको स्क्रिप्टै बलियो हुनुपर्छ। स्क्रिप्ट बलियो भएपछि सबै दर्शकहरू आउनुहुन्छ र सबभन्दा ठुलो कुरा चाहिँ एक किसिमको विश्वास तपाईँहरूले दिलाइसकेपछि पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन, यो चाहिँ ग्यारेन्टी हो।
अनि अब अहिले यहाँ धेरै उपस्थित हुनुहुन्छ, यो सङ्घर्ष भने चाहिँ के सङ्घर्ष गर्नुपर्छ खासमा?
अहिले पनि सङ्घर्ष गरिरहेको छु, छक्का पन्जा 4 कस्तो हुन्छ भनेर।
यो सङ्घर्ष चाहिँ के को सङ्घर्ष हुन्छ?
राम्रो स्क्रिप्ट चयनको, किनभने स्क्रिप्ट चयन मात्रै भएर पनि हुँदैन, कलाकार पनि त्यसमा पोख्त हुने कलाकार मलाई चाहियो, त्यस्तै टेक्निसियन चाहियो। अहिले यति धेरै बिजी हुनुहुन्छ, अघि किरण दाईले भनिहाल्नुभयो, यति धेरै बिजी हुनुहुन्छ, मलाई राम्रो खिचिदिने मान्छे पनि चाहिन्छ। म एउटा स्टोरी टेलर हो नि, मैले एउटा सबै सिनहरूलाई एउटा मालामा उन्ने काम गर्छु, तर त्यो सबै राम्रो सिनहरू खिचिदिने पनि त मान्छे चाहिन्छ, सिनेमेटोग्राफर चाहिन्छ राम्रो, एउटा राम्रो एडिटर चाहिन्छ। फिल्म वास्तवमा एडिटिङ टेबलमा गएपछि फिल्म बन्छ, पूर्ण फिल्म होइन। स्क्रिप्टमा आदि उदि बन्छ होला, त्यसपछि फिल्डमा जान्छौँ हामी, त्यहाँ डाइरेक्सन गर्छौँ होला, तर एडिटिङ टेबलमा आइसकेपछि आफैलाई चित्त बुझेन भने त फेरि अगाडि ल्याउन कुरा आउँदैन फिल्म। त्यही भएर हामी रिसुट गर्छौँ फिल्ममा। भनेपछि हाम्रो इन्डिया जस्तो कुरा छैन क्या, त्यहाँ धेरै मेन पावरहरू हुन्छ। स्क्रिप्ट राइटिङको लागि नै 20 जना 25 जना मान्छे भइरहेको हुन्छ। हाम्रो त्यो लेभलमा त्यति पुगिसकेकै छैनौँ अहिले हामी। एकदमै तितो कुरा बोल्नुपर्दा अहिले हामी एकदम राम्रो खालको रोल गर्नको लागि पनि कलाकारै पाउँदैन। कहिलेकाहीँ यस्तो खालको मलाई इच्छा लागिरहेछ भन्दाखेरि त्यसमा पनि कलाकार पाइँदैन के। अब मैले खोजेको कलाकार अर्को ठाउँमा यो बिजी भएको पनि हुनसक्छ। भनेपछि यो सिर्जना सूत्रले चाहिँ यस्तो यस्तो कुराहरू उब्जाओस्, म ढुक्क साथ म धेरैवटा फिल्म गर्न पाऊँ, मलाई त्यो पनि लागिरहेछ।
फ्लोर ओपन पनि गर्छौँ कि
म can I just मैले एउटा एड गर्नु, किनभने यो छ नि करियरमा यो जस्तै नेपालमा फिजिबिलिटी छ कि छैन भनौँ नि, मान्छेले हेर्छ कि ओके 100वटा फिल्ममा छक्का पन्जा जस्तो 4वटा मात्र भयो, फ्लप भयो, अरू भन्छ होइन। तर मेरो हिसाबले I think the Nepal is going to change के। अहिले हामीले भनौँ न होइन, धेरै lot of people are pushing for नेपाललाई एउटा फिल्म डेस्टिनेसन बनाउने, जस्तै न्युजिल्यान्डमा फिल्म डेस्टिनेसन बनाए जस्तै नेपाललाई फिल्म। सो यो चाहिँ नि कन्भर्सेसन वर्ल्ड ब्याङ्क सबैले सपोर्ट गरिरहेछ। यो एकदम टुरिज्मलाई पनि हेल्प गर्छ। अब अस्ति हामीले एउटा प्रोजेक्ट चाहिँ नि हामीले हेल्प गरेको थिएँ डिज्नीको, नेपाली बेस्ड स्टोरी।
उनीहरूले मुस्ताङमा आएर 4 दिन सुट गर्यो, $1 मिलियन स्पेन्ड गर्यो होइन। उनीहरूको ओरिजिनल प्लान थियो नि 4 विक्स चाहिँ सुट गर्नुपर्ने थियो, तर के प्रब्लम भयो भने इन्फ्रास्ट्रक्चर भएन, यहाँ चाहिँ नि क्रु पाएन यस्तो भन्यो कि। तर हामीले चाहिँ नि मान्छेहरूलाई चाहिँ नि इन्टरनेसनली मान्छेहरूलाई चाहिँ नि इन्डियामा फिल्म बनाउने भन्दा नेपालमा फिल्म बनाउने इन्ट्रेस्ट छ कि, किनभने हाम्रो यहाँको लोकेसन, कल्चर, आर्ट गरेर होइन। सो त्यसको लागि चाहिँ नि इन the future हामीले चाहिँ I think यो जब क्रिएटिभिटी जबलाई ग्रो गऱ्यो भने हामीले चाहिँ त्यति बाहिरबाट पनि फिल्म मेकर्सहरू ल्याएर यहाँ बनाउने चाहिँ धेरै पोटेन्सियल छ। त्यो एउटा चाहिँ नि तपाईँहरूले विश्वास, तपाईँहरू सबै most of you are very young, hopefully in the next 5-10 years you will be seeing so many opportunities in this field. त्यस कारण I think you have to just keep going forward.
कसैको केही प्रश्नहरू केही सोध्न मन छ भने?
दिपा दिदीलाई एउटा क्वेसन सोध्न चाहेँ मैले।
हजुर
अघि भन्नुभयो नि जस्तै बाँच्नु पर्यो होइन, तपाईँहरूले पनि धेरैजनालाई रिक्रुट गर्नुहुन्छ, जब दिनुहुन्छ, लाइट म्यान भन्छ, कुक म्यान भन्छ होइन।
हजुर।
एउटा फिल्मबाट चाहिँ एउटा व्यक्तिले चाहिँ कतिसम्म कमाउन सक्दो रहेछ? जस्तै तपाईँहरूको normally you have schedules of around like 35 days, 40 days, 45 days, maximum 90 days पनि हामीले सुनेको छौँ। एउटा व्यक्तिले, एउटा राम्रो क्रिएटिभ व्यक्तिले यदि काम पायो भने चाहिँ उसले त्यो ड्युरेसन कति कति जति कमाउन सक्छ उसले? किनभने हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ जो यो फिल्डलाई अँगाल्न चाहनुहुन्छ होइन, धेरैको लागि चाहिँ होइन म यसको लागि हो भन्ने खोजिराख्नु भएको छ, तर मम्मी बाबाले चाहिँ त्यही जब 10 to 5 उहाँले सरले भनेको चाहिँ 10 to 5मै जब इन्जोय गरोस् भन्ने खोजिरहेको छ। वास्तवमा एउटा व्यक्तिको कमाइ कति हुनसक्छ?
एउटा व्यक्ति भन्नाले चाहिँ जस्तो अब कुन फिल्डमा हुन्छ त्यो लाइट
जस्तै क्यामेरा पर्सन, लाइट म्यान, रिफ्लेक्ट भनौँ न स्पट बोयका कुराहरू पनि आउला होइन, आर्टिस्टले पनि वा क्यारेक्टर आर्टिस्टले पनि।
अहिले धेरै यति मलाई सुभाषजी thank you so much. मलाई के लागिरहेछ भने अहिले यति धेरै फिल्महरू बनिरहेछन्, एउटा मात्रै फिल्ममा आबद्ध भएर त अलिक गाह्रै छ होइन। तर पनि अहिले यति धेरै अपर्च्युनिटीहरू, धेरैवटा फिल्महरू बनिरहेको हुनाले चाहिँ सर्भाइभ हुनसक्छ, तर कसरी हुन्छ भन्नेमा मात्रै डिपेन्ड हुन्छ। जस्तो अब म हायतमा गएर डिनर गर्छु, याके निमित्त याके नीतिमा आएर लन्च गर्छु भनेर चाहिँ पाइँदैन। क्षेत्र रोज्ने, थोर थोरै कमाइ हुने अनि सपना बुन्ने त्यस्तो ठाउँमा गएर खाने, त्यो चाहिँ हुँदैन। म चाहिँ के भन्छु भने पैसाको लागि धेरैवटा ठाउँहरू छन्। अहिले जग्गामै के व्यापार गर्नुहुन्छ भने जग्गामा धेरै पैसा आउँछ, तर हामी यस्तो फिल्डमा छौँ जहाँ नाम पनि छ दाम पनि छ। भनेपछि एउटा लाइटम्यानले पनि राम्रो सर्भाइभ गर्न सक्छ, स्पोर्ट बोयले पनि त्यसरी नै सर्भाइभ गर्न सक्छ। यति नै भन्ने हुँदैन। तर अहिले अब फिल्म बन्ने क्रमले गर्दाखेरि चाहिँ कम्पिटिसन बढिरहेछ, त्यो कम्पिटिसनले गर्दा पनि पैसाहरू बढिरहेको छ। तर म चाहिँ के भन्छु भने लाइटम्यानले पनि सर्भाइभ चाहिँ राम्रो हुनसक्छ, म त्यति नै भन्न सक्छु। आङ्कलन चाहिँ म गर्न सक्दिनँ यति पैसा नै कमाइन्छ भनेर।
जस्तै मैले आज एउटा साथीलाई भेटेको थिएँ, ऊ चाहिँ चिफ असिस्टेन्ट हजुरहरूको वडा नम्बर 6 मा पनि काम गर्नुभएको रहेछ।
ए हजुर
अनि उसले चाहिँ के भन्यो भने मैले चाहिँ सुरुमा चाहिँ 90,000 जति कमाएँ वा 150 जति कमाएँ भनेर चाहिँ लाइक कस्तो भने चाहिँ एउटा सर्भाइभलका कुराहरू आउँछ। जस्तै 10 to 5 जब गरे पनि चाहिँ ल स्टार्टिङ स्यालेरी 15,000 होला, तर यो त आर्ट फिल्ड हो, रेगुलर बिहान भन्यो भने बिहान 5 बजीदेखि नै काम सुरु गर्नुपर्छ नि त।
हजुर।
त्यो भएको हुनाले चाहिँ त्यही भएर चाहिँ अब किनभने धेरैलाई पनि
पैसा चाहिँ राम्रै छ सुभाषजी, अब पैसा राम्रै छ, तर त्यही हो सबभन्दा ठुलो कुरा चाहिँ अब काम गरेको पैसा अहिले हाम्रो फिल्डमा धेरै दिएनन् भनेर पनि न्युज सुनिरहेछ होइन। दियो भने चाहिँ राम्रो छ।
अब म्याम,
हजुर
हामी यो सिर्जना सूत्रमा कसरी इन्भल्भ हुन सक्छौँ? सबैजना कसरी इन्भल्भ हुन सक्छौँ?
सम्पदा सम्पदा
हामी यो सिर्जना सूत्रमा कसरी इन्भल्भ हुन सबजना हामी कसरी इन्भल्भ हुने,
हजुर, सृजना सूत्रमा चाहिँ हामीले मलाई अहिले धेरैजना, मैले जब सृजना सूत्र यसरी खोल्यौँ हामीले भनेर भन्यौँ, अनि अरू अरू जब कम्पनीजहरूले चाहिँ कति कति 2 महिनाको स्यालेरी कति कति लिँदो रहेछ, अनि तिमी पनि यस्तै गर न भनेर भन्नुभयो कि अनि हामीले के भन्यो भन्दाखेरि हामीलाई अहिले पैसा कमाउनु छैन, किन भन्दाखेरि हामीसँग एउटा प्लेटफर्म छ, भगवान्ले अरू पनि हामी गरिरहेको छ, त्यही भएर चाहिँ हामीले मिनिमम 100 रुपियाँ फर्मको हालेको छौँ होइन, एक वर्षको लागि।
के गर्ने कोसिस के छ?
त्यो पनि फेरि एउटा राम्रो कुरा मैले अनाउन्स गर्न सक्छु कि सक्दिनँ, I don't know. हाम्रो पठाउसँग एउटा कोलाबोरेसन भइरहेको छ सृजना सूत्रको, र 100 रुपियाँ एउटा फर्म भरेर एक वर्षसम्म तपाईँले जबहरू पाउन सक्नुहुन्छ।
वाउ
र यदि दिपाश्री दिदीको कम्पनीले अब भोलि मलाई सम्पदा ल जब चाहियो भनेपछि दिपाश्री दिदीसँग पनि हामी एक पैसा लिँदैनौँ है, तर राम्रो मान्छे पठाइदिन्छौँ। किन भन्दाखेरि त्यहाँ पनि दिपाश्री दिदीको पनि ट्रस्ट हामीले जितौँ होइन, कि भोलि चाहिँ हामीले यस्तो राम्रो मान्छे पठाइदियो है भनेर। त्यो सृजना सूत्रले चाहिँ अहिले तपाईँहरूले फर्म भरेर हाम्रो मेम्बर बन्नुहुन्छ, अनि त्यसपछि हामी जहाँ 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 रिक्वायरमेन्ट्सहरू भयो हामी त्यहाँ रिक्वायरमेन्ट उ गर्छौँ। हजुर, अहिले मेरो लक्ष्य र सुभाषजीको पनि हाम्रो लक्ष्य चाहिँ नेपालको सबै टप ब्रान्ड्सहरू। त्यही भएर आज मैले स्पेसली कर्पोरेट सेक्टर इन्क्लुड गरेको रिजन पनि त्यो असिमजी बोल्ड भयो होला, सरी। किन भन्दा हाम्रो क्रिएटिभ सेक्टर खालि फिल्ममा मात्र सीमित छैन नि, टिभी छ, अहिले कतिवटा टिभी च्यानल्सहरू छ नेपालमा होइन, टिभी छ, रेडियो छ, त्यसपछि एडभर्टाइजिङ छ, प्रिन्ट मिडिया छ, डिजिटल मिडिया छ, र स्कुल र कलेजेस पनि छ। हरेक स्कुल र कलेजेसलाई ड्रामा टिचर चाहिन्छ, आर्ट टिचर चाहिन्छ, विभिन्न क्रिएटिभ ऊ चाहिन्छ, एनजिओ आइएनजिओ समेतलाई क्रिएटिभ मान्छेहरू चाहिन्छ। भनेपछि हामी खालि फिल्ममा मात्र स्कोप छैन है भनेर बस्नुपर्ने सिचुएसन अहिले छैन हाम्रो टाइममा। हामीसँग क्रिएटिभ जब गरेर पनि यति धेरै अपर्च्युनिटिज छ र नेपाल मात्र होइन, नेपालको ऊहरू बाहिर पनि जान सक्छ। जस्तै किरण दाईले भन्नुभयो होइन, कतिजनालाई त उहाँले अहिले जबै नभएर कतिजनालाई इन्डियाबाट मगाइरहनु भएको छ भन्नुभएको छ। त्यही भएर हामी चाहिँ त्यो पुल बन्न चाहन्छौँ। हजुर, अहिले तलपट्टि चाहिँ तपाईँहरूले फर्म भरिदिनु होला भन्ने रिक्वेस्ट गर्छु। केही प्रश्नहरू आज दिपा दिदीहरू हुनुहुन्छ, यो सायद मौका नआउन सक्छ फेरि।
थिएटर आर्टिस्ट अनि एक्टिङ अनि मोडलिङमा स्ट्रगल गर्दैछु, गरेको पनि छु तिन चारवटा म्युजिक भिडियो। मेरो प्रश्न चाहिँ विनोद दादा र दिपा दिदीलाई हो, दुईजनालाई, किनभने हजुर डिरेक्टर हुनुहुन्छ। जस्तै मैले पनि सुरुमा स्ट्रगल गर्दै गर्दा चाहिँ कतिजना डिरेक्टरहरूलाई मैले भेटेँ होइन, मैले फोटो पठाउँथेँ, पोर्टफोलियो पठाउँथेँ, मैले स्कुलतिर अथवा त्यो स्ट्रिट ड्रामाहरू गर्दाखेरि ड्रामा गरेको क्लिपहरू पठाउँथेँ क्या उहाँहरूलाई। उहाँहरूले सबै क्लिपहरू हेरेपछि के भन्नुहुन्थ्यो भने, भाइ तिमी एकदम राम्रो छौ, एकदम ह्यान्डसम छौ, तिमी रोलमा सुहाउँछौ, फिट हुन्छौ भन्नुहुन्थ्यो। तर चान्स चाहिँ कहिले दिनुहुन्न थियो क्या मलाई होइन। सो कतिजना डिरेक्टरले भन्नुभयो पैसा हाल्नुपर्छ नि हामी तिमीलाई स्टार्टिङमा तिमी फ्रेसर छौ, अहिलेसम्म तिमीले फिल्ममा आएको छैनौ अथवा म्युजिक भिडियो गरेको छैनौ, पैसा हाल भन्नुभएको थियो। अनि मैले कति पैसा हालौँ भन्दाखेरि एउटा म्युजिक भिडियो गरेको 50,000 हाल पनि मलाई थाहा छ भन्नुभयो। सो मैले भन्थेँ म त एउटा आर्टिस्ट बन्न आएको मान्छे हो, म त पैसा लिएर काम गर्ने मान्छे हो नि त, बरु अथवा त्यो पैसा 500 रुपियाँ होस् 1000 रुपियाँ होस् होइन, पैसा हालेर आयो भने त म अब पैसा हाल्नु चाहिँ टिक्ने भएन, नत्र त त्यसपछि त म हराउने भएँ, मेरो मिहिनेत पनि देखिने भएन त्यसमा। त्यसपछि मैले बल्ल बल्ल स्ट्रगल गर्दै भनौँ अब सङ्घर्ष गर्दै जाँदाखेरि सेलिब्रिटी म्यानेजमेन्ट नेपाल अथवा सृजना सूत्रलाई भेटेपछि फर्स्ट म्युजिक भिडियो गर्न पाएको थिएँ। त्यो एउटा यो प्रविधि कहिलेसम्म चाहिँ इन्डस्ट्रीमा होला कि पैसा हालेपछि खेल्न पाइने? र एउटा प्रश्न यो भयो। अर्को एउटा प्रश्न पनि छ, जस्तै मेरो कति अब केटी साथीहरू भनौँ मोडलिङ फिल्डमा हुनुहुन्छ होइन, मेरो साथी हुनुहुन्छ, कास्टिङ काउचको कुरा धेरै आउँछ होइन। अब कतिजना डिरेक्टरहरूले मेसेज पठाइरहनुहुन्छ कि लाइक मसँग वान नाइट रिसोर्टमा जाऊ, त्यसपछि म तिमीलाई हिरोइन बनाइदिन्छु भनेर कन्ट्रोभर्सी कुराहरू धेरै आउँछ। यस्तो विकृतिहरूलाई हटाउन चाहिँ हजुर डिरेक्टर हुनुहुन्छ होइन, तपाईँहरूको पनि धेरै रोल बन्छ नि त फिल्म इन्डस्ट्रीमा, हजुरले त धेरै योगदान दिइसक्नु भयो। सो यसलाई हटाउन चाहिँ के के गर्नु पर्ला अनि कहिलेसम्म चाहिँ यस्तो प्रविधि हट्ला र एउटा सही ट्यालेन्ट भएको मान्छेले चाहिँ प्लेटफर्म पाउला?
जस्तै मैले यही क्वेसनमा विनोद साहबलाई पनि सोध्न चाहेँ, जस्तै जुन प्रवृत्ति छ नि, अब कुनै एउटा हिरोइन बन्न उसको गर्लफ्रेन्ड बनिदिनु पर्ने, क्लबमा गरिदिनु जानुपर्ने होइन, उसलाई इन्टरटेनमेन्टका विषयवस्तु बनिदिनु पर्ने, राइट, र केटा मान्छेले चाहिँ इन्भेस्ट गर्नुपर्ने भन्ने चाहिँ जुन खालका प्रवृत्तिहरू छ नि, एकजना होइन समग्र यस्ता व्यक्तिले केही त्यो भाइरस ब्याक्टेरियाले गर्दाखेरि एउटा सिङ्गो इन्डस्ट्री बिग्रिएको अवस्थामा कति ट्यालेन्ट भएका साथीहरू यो फिल्ममा आउँछु भन्दाखेरि आमा बाउले पनि फलानुको यस्तो भएको छ भन्ने चाहिँ कतिले चाहिँ त्यो आर्कना लगाउँदाखेरि चाहिँ काम नपाइराख्दाखेरि त्यो हुन्छ नि भित्रभित्र रोइराखेको हुन्छ।
जो होस्ट हो त्यसले पनि सोधाइ सोधाइ छ त।
म यो प्रश्न दुवैजनालाई गर्न चाहेँ, दिपा दिदीलाई पनि, जुन स्ट्रगल उहाँले पनि कुनै त्यस्तो फेस गर्नुभयो कि भएन, र विनोद सर होइन, यस्ता खालका प्रवृत्ति हटाउनलाई जस्तै निर्मल भाइले भन्नुभएको जस्तो चाहिँ के गर्नुपर्छ, के सधैँ पैसा लगानी नै गर्नुपर्ने हो कि, हुन त आमा बुवाले पढाउँदाखेरि लगानी गरेर भोलि त्यो छोरा अगाडि बढ्ने हो कि इन्भेस्ट भनेपछि यही नै हो त इन्भेस्टमेन्ट भने, कि आफ्नो श्रम दिनु पनि त इन्भेस्टमेन्ट होइन त?
निर्मल भाइलाई धन्यवाद प्रश्नको लागि। निर्मल भाइको प्रश्न त्यो कस्तो भयो भने त्यो बेलामा मेरा पनि यस्तै प्रश्न हुन्थ्यो कि एउटै मैले आफूलाई देखिरहेको छु त्यो ठाउँमा। मैले सबभन्दा पहिला यो बागबजारतिर, पहिला त बागबजार भने चाहिँ फिल्मको अड्डा मानिन्थ्यो होइन।
अनि त्यतातिर धाउँदै हिँड्थेँ कि कहाँ के देखिन्छ अनि फिल्ममा काम गर्न पाइन्छ कि भनेर। अनि एउटा इन्स्टिच्युटमा गएँ, अनि एक्टिङ सिकेपछि त पक्कै सिकाउलान्, के अरे फिल्मतिर लगाइदेलान् भन्यो। त्यहाँ गएको हार हो गर्न लगायो, चित्तै बुझेन होइन। ल अब रोएर देखाउनुहोस् भन्छ। अनि त्यसपछि भएन। अनि त्यसपछि म एउटा अर्को एजेन्सी जस्तोमा गएँ, अनि तपाईँको फोटो सेसन गर्नुपर्छ भन्यो। लगभग लगभग मेरो त्यति बेला त्यस्तै 20-25 हजार खर्च गरायो पैसा नभएको बेलामा होइन। टन्न फोटो सेसन गऱ्यो। त्यसपछि अब के भन्दा पख्नुहोस् न अझ एउटा दुइटा ट्रेनिङ लिनुहोस् भन्यो। त्यसको कति भन्दा 10,000 भन्यो होइन। त्यो भयो। त्यसपछि अर्को एउटा एजेन्सीमा गएँ, त्यसले मलाई फिल्म ए तपाईँ त खतरा हुनुहुँदो रहेछ, हेर्दै ह्यान्डसम हिरो, वा फोटो पनि राम्रो रहेछन् होइन, तपाईँलाई चाहिँ एउटा फिल्ममा तपाईँलाई लिने कुरा भइरहेछ, ल अब ट्रेनिङ सेनिङ गरौँ भन्यो। आश लाग्यो, गर्दै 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 गरेको एक दिन चाहिँ के भन्यो भने 5 लाख रुपियाँ हाल्नुपर्ने भयो भन्यो। सो त्यसपछि त्यो प्रवृत्ति संसारभरि छ क्या, यहाँ नेपालमा मात्र होइन, यो संसारभरि नै हुन्छ। फेरि फिल्ममा अलिक बढी देखिन्छ किनभने हामी त्यो यस्तो ग्ल्यामर छ यहाँ, अनि मिडिया नजिक छ, मिडिया कनेक्टेड छौँ, अनि हामीले चाहिँ यहाँ धेरै देख्छौँ क्या प्रवृत्ति चाहिँ, नराम्रो प्रवृत्ति हरेक ठाउँ ब्याङ्किङ सेक्टरमा छैन कि वा टिभीमा छैन कि, यो नराम्रा मान्छेहरू त जताततै छन् नि होइन, तर सिनेमामा चाहिँ बढी देखिने चाहिँ हो। अनि मैले चाहिँ त्यसपछि के गरेँ भने मेरो आफ्नो एक्सपिरियन्स चाहिँ मैले चाहिँ प्रपर ठाउँ चुज गर्नुपर्छ, म चाहिँ यसरी भौतारिएर जानु चाहिँ हुँदैन भनेपछि मैले पहिला आफूलाई आफ्नो स्किल डेभलप गर्नेतिर लागेँ। मैले एक्टिङ सिक्नेतिर लागेँ। म एक्टर स्टुडियो अनुप बराल जस्तो मान्छेकोमा गएँ, जो चाहिँ बाहिरबाट एनएसडीबाट मास्टर गरेर आउनुभएको थियो। त्यसपछि निरसा जस्तो मान्छेले खोलेको कलेजमा गएर पढ्ने जमर्को गरेँ। अनि मैले बाहिर इन्डियामा पनि यस्तै हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त्यहाँ पनि कास्टिङ काउचका कुराहरू पनि छन्, केटीलाई मात्र होइन केटालाई पनि हुन्छन्, राम्रो ह्यान्डसम केटा छन् होइन, त्यसको कथा पनि छन्। सो त्यो छ प्रवृत्ति। अनि मैले इन्डियामा पनि मैले जी टिभीमा जेटका भन्ने छ, सम्पदालाई थाहा छ होला, जेटकामा मैले अप्लाई गरेँ। जेटकामा अप्लाई गर्नु पऱ्यो, त्यहाँ गरेपछि त एक्टिङ सिकेपछि पक्कै सिरियलमा काम पाइन्छ, अनि त्यसपछि अगाडि बढाउँला भनेर जेटकामा पनि मैले अफर पाएँ। म जानेवाला थिएँ, निरसा सरले ठ्याक्कै ब्याचलर इन फिल्म कलेज भनेर खोल्नुभयो, अनि ब्याचलरै गरौँ भन्ने भयो। अनि मैले सिनेमा क्षेत्रमा मैले ब्याचलर गरेँ। मैले भन्न खोजेको चाहिँ के हो भने प्रवृत्ति छन्, तपाईँले चाहिँ त्यो नेगेटिभ प्रवृत्तिहरू कहाँ कहाँ छन् भनेर फ्रस्ट्रेट हुनुभयो भने चाहिँ फेरि भाग्नुपर्छ, सकिँदैन होइन। तर अब दिपाजीसँग आउनुभयो भने दिपाजीले चाहिँ तपाईँलाई ल पैसा हाल्नुहोस् भन्दैन नि त होइन, डेफिनेटली भन्दैन होइन। तर त्यो एउटा लेभलको फिल्म मेकरले जो एउटा आफ्नो त्यो आर्टलाई, कलालाई जुन साधनाको रूपमा लिन्छ, जसले जो मरिमेट्या छ, सानो लेभलदेखि स्ट्रगल गरेको छ, त्यो मान्छेले अगाडिको मान्छेलाई बुझ्छ। र अब मसँग आउनुभयो भने पनि मैले अब पैसाका त मेरो त झन् मैले अघि भनिहालेँ, म एमबिए गरेर मैले अब लाखौँ करोडौँ कमाउन सक्थेँ होला, बिजनेस गर्न सक्थेँ, आइडिया पनि थिएँ, तर म थोरै पैसा भएको ठाउँमा सन्तुष्टि बढी पाउँछु भनेर मैले यता रोजेँ। अब मैले त झन् पैसा माग्ने कुरै भएन होइन। मैले हेर्ने भनेको पनि त्यही नै हो, मैले चाहिँ मेरो स्क्रिप्टको क्यारेक्टर यो मान्छेलाई सुट गर्छ गर्दैन, त्यसको डाइमेन्सन कति छ, इमोसनल रेन्ज कति छ यो एक्टरको, मैले हेर्ने त्यो हो। मैले त्यो इमोसनल रेन्ज, त्यो क्यारेक्टरको त्यो उसँग एसोसिएट गर्न सक्छ सक्दैन भन्ने कुरा हेरिसकेपछि मैले सही लाग्यो भने चाहिँ म लिन्छु, तर सही लागिरहेको छैन भने चाहिँ तपाईँ चाहिँ फिट हुनुहुन्न यो क्यारेक्टरको लागि भनेर भन्छु। तर एउटा कुरा के याद गर्नुहोस् भने संसारमा राम्रा फिल्म मेकर्सले, किरण दाईले अझै बढी बुझ्नुभयो होला, राम्रा फिल्म मेकर्सले कहिले पनि यो एक्टर खराब भन्दैन क्या, सबै एक्टर राम्रो हुन्छ, सबै एक्टरमा युनिक क्वालिटी हुन्छ, त्यो चिन्नु पऱ्यो नि त। सो चिन्ने मान्छेकोमा जानु पनि पऱ्यो र आफ्नो स्किल डेभलप पनि गर्नु पऱ्यो, फेरि ह्यान्डसम मात्र भएर पनि भएन होइन। सो स्किल डेभलपमेन्ट पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले फ्रस्ट्रेट चाहिँ नभइहाल्नुहोस्, आवेशमा पनि नआइहाल्नुहोस् होइन। एउटा अनि यी कुराहरू इन्टरभ्यूमा सोधिरहेको थियो कि एकजना इन्टरभ्यूहरूले, अनि उहाँले चाहिँ एकछिन सोचिराख्नुभयो, अनि के भन्नुभयो भने तपाईँले अब उहाँहरूलाई के भन्नुहुन्छ, प्रवीण बबीलाई अथवा रेडियो इन्डियालाई के भन्नुहुन्छ, अथवा तपाईँलाई लामगारे भनेर कतिजनाले फिल्ममा लिएनन् उहाँलाई के भन्नुहुन्छ भन्दा उहाँले चाहिँ मैले उहाँहरूलाई माफ गर्छु भन्नुभयो क्या। अनि किन माफ गर्नुहुन्छ भन्दा जति बेला म नयाँ थिएँ, जति बेला मेरो क्यापेसिटी उहाँहरूलाई थाहा थिएन, डेफिनेटली उहाँले रिजेक्ट गर्नुहुन्थ्यो होइन। अब त मलाई रिजेक्ट गर्नुहुन्न, because since they know me now होइन, मैले मेरो फिल्म हेरिसक्नु भएको छ। सो मेरो क्यापेसिटी नदेख्दासम्म यदि कसैले रिजेक्ट गर्छ भने त्यो ऊ दोषी होइन क्या, उसले देखेकै छैन त तपाईँलाई, तपाईँको डाइमेन्सन कति छ भन्ने कुरा त होइन, वा देख्न सकेन होला त्यो आफ्नो। मैले पनि तपाईँको कहिलेकाहीँ देख्न नसकौँला, त्यो हुन्छ, तपाईँलाई पनि त्यस्तो हुन्छ, तपाईँले मेरो क्यापेसिटी देख्न सक्नुहुन्न होला होइन। मैले फिल्म बनाएपछि अब बुलबुल बनाउनु भन्दा अगाडि त म त प्रिन्सिपल मात्रै त थिएँ त होइन, बुलबुल बनाएपछि न अलिअलि क्यापेसिटी देखियो, अनि भुटनिस फिल्मका कुराहरू आए, बाहिरको फिल्मको कुराहरू आए, अहिले नयाँ फिल्मको कुरा आइरहेछ। सो त्योभन्दा अगाडि त मैले पनि स्क्रिप्ट कतिवटा लेखेँ होला नि होइन, कतिजनाले रिजेक्ट गरे, तर अन्टिल एन्ड अनलेस तपाईँले त्यो कुनै एउटा प्रपर प्लेटफर्म प्रपर तरिकाले तपाईँको आफ्नै इन्साइटले इन्स्टिङ्क्टले सेलेक्सन गर्नुपर्छ होइन, कहिलेकाहीँ त्यो पाउनुहुन्न, त्यति बेलासम्म मान्छेले चिन्दैन। सो मेरो सजेसन चाहिँ के हो भने नेगेटिभ नभइहाल्नुहोस्। नेगेटिभ हुँदा बित्तिकै तपाईँले फेरि ब्यारियर लाउनु भयो क्या आफूलाई, सफ्ट भइदिनुहोस्, माफी दिनुहोस् न यार, ठिकै छ, ओके फाइन।
यसमा एउटा म एड गर्छु। यो सब्जेक्ट चाहिँ नि एकदमै इम्पोर्टेन्ट हो कि, किनभने यसले गरेर हाम्रो फिल्म इन्डस्ट्रीलाई चाहिँ नेगेटिभिटी होइन। अब जस्तै हिजो मात्र हार्भी वाइन्स्टाइनलाई चाहिँ नि त्यो गर्यो युएसमा, उसको पनि यो प्रब्लम नेपालमा मात्र होइन, अल ओभर the world. हिजो उसको केस 2 वर्ष भइसक्यो, बल्ल हिजो उसलाई त्यो। So this is a problem. तर चाहिँ नि I think यसको लागि हाम्रो जस्तै गभर्मेन्टमा करप्सन भयो जस्तै, यसको लागि the only way to fight is by us कि तपाईँहरूले नै फाइट गर्नुपर्छ। आज आएर तपाईँलाई चाहिँ नि एउटा भिडियोमा चाहिँ नि ल मैले 50,000 दियो भने त्यो झन् झन् बिग्रिँदै जान्छ। सो यो तपाईँहरू न्यू यङ जेनेरेसनले चाहिँ I think we have to fight that. Maybe it takes 4-5 years to change that, but we have to all stand firm, both the producers and the artist. त्यो चाहिँ नि I think this is the type of platform कि यो प्लेटफर्ममा if somebody comes and भनौँ न यो प्लेटफर्ममा त कसैले मलाई चाहिँ नि एकजना आर्टिस्ट चाहियो भने त्यो फिल्टरै हुन्छ कि, किनभने we know that they are looking for somebody who are genuine art actors भनेर चाहिँ त्यो हुन्छ। So I think this is something that this is actually the what we are doing today, what they are starting today is actually going to help त्यो बफरको लागि। किनभने नेपालमा म्युजिक भिडियो यति बनाउँछ अनि म छक्क पर्छु, अनि सबैले भन्छ होइन मैले आफूले पैसा राखेर यो भएको, अनि आफूले पैसा राखेर बनाएको, आफूले पैसा राख्ने भए चाहिँ दुई तिनजना मिलेर आफ्नै बनाउनु त होइन, आफू एक्टर छ अर्को डिरेक्टर लिएर होइन सबै मिलेर आफ्नै म्युजिक हो, अरूलाई पैसा दिएर किन अरूको म्युजिक भिडियो बनाउने?
हो नि।
I think that's what we should.
मैले एउटा सानो कुरा थप्छु यसमा, सरी।
म एउटा कुरा भनौँ, एक्सट्रिमली सरी हजुर, मेरो अहिले एकछिनमा फेरि अर्को मिटिङ छ, आज अलिक ढिलो नै हुन लाग्यो भएर मैले चाहिँ क्षमा माग्दै बिदा हुनको लागि चाहिँ भन्नुपर्ने भयो, किन ऱ्यापै गर्नु।
ऱ्यापअप ऱ्यापअप अब I think wrap up पनि गर्नुपर्छ, 3 भइसकेछ। यस्तै हो कुरा
अब यो के
भन्ने केही।
ए हुन्छ, एउटा छोटो दिमागमा आइहालेको थियो पैसाको कुरा।
विनोदजीले थोरै विनोद दाईले भनिदिनु अनि ऱ्यापअपै गरौँ।
फेरि एउटा अर्को एउटा प्रवृत्ति पनि हाम्रो के छ भने हामी पैसा हाल्दैमा पनि फेरि नराम्रो पनि हुँदैन। फेरि कतिपय ठाउँमा जस्तो खगेन्द्र लामिछाने मेरो राम्रो साथी हो थिएटरको, उसले पैसा हालिदिकन स्क्रिप्ट लेखिरहेछ, पैसा पनि हालिरहेछ, एज एन एक्टर पनि काम गरेर गऱ्यो होइन, अनि लाइमलाइटमा आयो नि त उसले, यदि पैसा छ भने है फेरि। अनि सो पैसा हाल्दैमा नराम्रो त हुँदैन। तपाईँसँग यदि त्यो लेभलको पोटेन्सियल छ भने तपाईँ एउटा एन्टरप्रेन्योरको रूपमा पनि त एज एन आर्टिस्ट आउनु सक्नुहुन्छ नि त होइन। मैले पनि त खास भन्यो भने बुलबुलमा मैले पनि पैसा हाले हो होइन, म खेलेको भए ए ल म पैसा हालेर खेलेको भन्ने हुँदैन थियो नि त, किनभने मैले सिकेर आएको छु, पढेर आएको छु, यत्रो लामो सङ्घर्ष गरेको छु। सो मैले यदि पैसा हालेर फिल्म खेल्छु भने पनि के गलत भयो त होइन, त्यसबाट आउने आउटपुट त फेरि मलाई नै आउने हो फेरि। सो आफ्नो स्किल देखाउनको लागि कहिलेकाहीँ साथीहरू मिलेर कलेक्टिभली, दाइले भने जस्तै कलेक्टिभली काम गर्न पनि त सकिन्छ त। अरूकोमा चाहिँ फेरि पैसा हाल्न दिएर त्यसरी चाहिँ काम नगर्नुहोस्, तर आफूसँग आइडिया छ जेनेरेसनको, तपाईँ जनरेट गर्न सक्नुहुन्छ भने चाहिँ फेरि कलेक्टिभली काम गरौँ साथीहरू मिलेर भन्दा पनि हुन्छ। कास्टिङ काउचको कुरा चाहिँ फेरि त्यो मैले अहिलेसम्म भोगेको छैन, देखा त्यो सुन्या चाहिँ छु, त्यो गलत भइरहेछ।
3 भइसक्यो,
त्यसको लागि चाहिँ हामी
म एउटा क्वेसन चाहिँ गर्छु है, एउटा क्वेसन चाहिँ लास्ट हो, किनभने म धेरै दुःख गरेर कुनै 3-4 राउन्ड घुमेर बल्ल ठाउँ पत्ता लगाएर यहाँ छिर्न पाएँ होइन।
तपाईँले
त्यो पनि शैक्षिक हडताल भएर मात्रै आउनु पाएँ आज, नत्र आउनु पाउँथेन, जबमा जानु पर्थ्यो है।
हस् है।
मेरो काम चाहिँ मैले चाहिँ उहाँ हाम्रो फिल्म
Thank you.
मैले चाहिँ डाइरेक्सन सिक्न खोजेको थिएँ होइन, तर म प्लस जब पनि गर्दैछु कि। अनि मैले चाहिँ खोजेको सोधेको, तर हामी जब होल्डर्सलाई चाहिँ काम दिँदैनौँ, सिकाउँदैनौँ, किनभने प्र्याक्टिकलहरू गर्न पाउनुहुन्न, यहाँ त्यहाँदेखि के के भन्नुभयो। किनभने हामीले साइड जब गरेर त्यो सिक्न पाउँदैनौँ। जस्तै कि हामीले यहाँ विनोदजीको चाहिँ अब कलेज छ भन्नुभयो, मैले चाहिँ कति खोजेको थिएँ कि नेपालमा यस्तो कलेजहरू भयो भने आफू सिक्न पाउँछ, एउटा ट्यालेन्टेड वेमा चाहिँ के आफ्नो स्किल देखाउन पाइयोस् भन्ने सोचेको थिएँ। अनि मैले कल गरेर सोद्धाखेरि चाहिँ तपाईँ जब छ भने चाहिँ अब हामी जब होल्डर्सलाई चाहिँ पढाउँदैनौँ, सिकाउँदैनौँ भन्नुभयो। अनि यो प्रब्लम देखेर चाहिँ जे होस् यो फिल्ड मेरो लागि होइन रहेछ भन्ने जस्तो मलाई त्यो एउटा डिस्करेजमेन्ट चाहिँ भयो कि त्यो प्रब्लम्सहरू के रियलमै छ कि अब त्यसमा त्यसको सल्युसन्स पनि छ कि के छ सर?
होइन, यस्तो हो, तपाईँले कलेजको कुरामा त कलेजले पहिलो प्राथमिकता चाहिँ सकेसम्म फुल टाइम जसले त्यहाँ गएर पढ्न सक्छ उसलाई नै दिन्छ। त्यो युनिभर्सिटीका आफ्ना पोलिसीहरू हुन्छन् नि त। टियुले जस्तो अहिले चाहिँ 4 वर्षको बनाएको छ ब्याचलर, त्यसमा एटलिस्ट 85% चाहिँ उसको एटेन्डेन्स हुनुपर्छ भनेको छ क्या टियुले, र त्यो आवश्यक पनि छ। फेरि तपाईँ जस्तो जब गरेर पनि पढ्न सक्नुहुन्छ, नसक्ने होइन क्या, तर क्लास त एटेन्ड गर्नु पऱ्यो, प्र्याक्टिकल त गर्नु पऱ्यो नि त। तपाईँ क्लास पनि एटेन्ड गर्नलाई जबले छेक्छ भने त फेरि कलेजले लिँदैन, अनि त्यो कुराले तपाईँलाई त्यो भने होला होइन। अनि त्यसको लागि चाहिँ अरू अप्सनहरू पनि हुन सक्छन्। यदि ल मसँग मैले काम गर्नुपर्छ, मैले 4 वर्ष कलेज पढ्न सक्दिनँ भन्ने भएन, अहिले त इन्स्टिच्युटहरू पनि टन्नै छन्। तपाईँ इन्स्टिच्युटमा आफ्नो टाइम अनुसार, फ्लेक्सिबल टाइम अनुसार चाहिँ त्यहाँ गएर केही कुराहरू सिक्ने। र कतिपयचोटि भलिन्टियर काम, यहाँ नेपालमा भलिन्टियर काम गर्ने अलि ट्रेन्ड छैन क्या। यहाँ चाहिँ ए मलाई फ्रीमा काम गरायो भनेर हल्ला गर्ने मेरै विद्यार्थी पनि मैले कतिचोटि भन्छु, 4 वर्ष क्लियर गरिसकेपछि तिमीले चाहिँ सर्टेन वर्ष काम गर, कति समय चाहिँ भलिन्टियर गर, के फरक पर्छ र, 5-6 महिना भलिन्टियर गर, पैसा नआओस्, खाना बस्न पुगे भइहाल्यो नि, सिक्नको लागि, एक्सपिरियन्स लिनको लागि पहिले सुरुमै पैसा चाहिँ नमाग भन्छु। तर हाम्रो त्यो भलिन्टियर गर्ने चाहिँ अलि सिस्टम छैन। बाहिरतिर त म आफैले एमबिए गर्दाखेरि कति ठाउँमा भलिन्टियर काम गरेको छु होइन। त्यो भने मेरो आफ्नो सिपलाई, आफ्नो स्किललाई चाहिँ डेभलप गर्ने एउटा चिज हो नि त होइन। सो त्यो दुईवटा तिनवटा अप्सनहरू छन्। तपाईँले एउटा इन्स्टिच्युटमा जोइन गर्नु पऱ्यो, अनि त्यसपछि काम गर्नु पऱ्यो, अथवा यदि कतै सिनेमा बनिरहेछ भने म भलिन्टरी सिक्न चाहन्छु, म सानो पोजिसनमा बसेर बरु सिक्छु, म काम गर्छु, मलाई काम दिनुहोस् भनेर जाँदाखेरि सानो भइँदैन, झन् राम्रो हुन्छ होइन, एक्सपिरियन्स बढ्दै जान्छ अनि अघि बढ्न सकिन्छ।
आजको कार्यक्रमलाई ऱ्यापअप गर्न चाहन्छु म। दिपाश्री दिदी, विनोद दाई, किरण दाईलाई एकदम हार्दिक के भन्ने, thank you भन्न चाहन्छु। र एउटा कुरा के भन्दा मेरो बुवा मेरो आदर्श व्यक्ति आशिष मल्ल, मेरो मामु पनि हुनुहुन्छ। मेरो बुवाले सधैँ एउटा कुरा भन्नुहुन्थ्यो, नानु जे गर्छौ त्यसमा उत्कृष्ट हौ, त्यसमा तिमी उत्कृष्ट भएपछि मान्छे सुटकेस लिएर तिम्रो पछि पछि आउँछ भन्नुहुन्थ्यो। सायद दिपा दिदी, किरण दाई, विनोद दाई सबै त्यसको उदाहरणहरू हो। हामीले सृजना सूत्रबाट अब चाहिँ तपाईँहरू जस्तो ट्यालेन्टलाई बेस्ट ठाउँमा पुर्याउने जमर्को गरेका छौँ। तल फर्म हुन्छ, फर्म भरिदिनु।